NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा सत्ता गठबन्धनका दुईजना युवा नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। केशव रावलजी आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ अनेरा सबैको उपाध्यक्ष क्रान्तिकारीको, र म कृष्णहरि केसीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, उपाध्यक्ष राष्ट्रिय युवा सङ्घ नेपाल।
हजुर, धन्यवाद ऋषिजी।
तपाईँहरू छ नि गृहमन्त्रीको राजीनामा कुरा गरिरहनु भएको छ, सत्तामा हुनुहुन्छ, किन राजीनामा माग्नु तपाईँहरूले? आज भन्नुहोस् जनतालाई, जनता जान्न चाहन्छ।
होइन, गृहमन्त्रीलाई आरोप लाग्यो सहकारी प्रकरणमा। एउटै सहकारी होइन कि जीवी राईसँग मिलेमतोमा जे बदमासी गर्नुभयो रविजीले, त्यसको स्वतन्त्र हिसाबले छानबिन हुन दिनको लागि उहाँले राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्छ भनेर भने।
राजीनामा दिन्न भनिसक्नुभयो गृहमन्त्री, दिनु पनि आधार छैन, कारण छैन, मैले सहकारी ठगी प्रकरणमा कुनै गल्ती गरेको छैन, म निर्दोष भनेर भनिसक्नुभयो त।
होइन, आज जीवी राई ठगी प्रकरणमा फरार छन्। जीवी राईकै कम्पनीमा उहाँ समेतको जो पार्टनरसिपमा चलेको कम्पनी थियो गोर्खा मिडिया प्रणाली, त्यसमा करोडौँको हिसाबले पैसा आएको छ। त्यो पैसा उहाँको समेत अपचलन गरेको देखिन्छ, सहकारीको पैसा उहाँको मिलेमतमा अपचलन गरेको देखिन्छ। यस कारणले छानबिन हुनुपर्छ र उहाँले राजीनामा दिनुपर्छ भनेर मैले मेरो तर्फबाट निरन्तर भनिरहेको छु, बोलिरहेको छु।
होइन, तपाईँले भनिराख्नु भएको, तर तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ राजीनामाको पक्षमा हुनुहुन्छ, उहाँलाई हटाउने पक्षमा हुनुहुन्छ गृहमन्त्रीलाई? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हटाउनुपर्छ, प्रधानमन्त्रीले हटाउनुपर्छ।
प्रधानमन्त्री हटाउनुपर्छ, किन हटाउने प्रधानमन्त्री गृहमन्त्री?
होइन, हटाउनुपर्छ। गलत मान्छेलाई बोकेर प्रधानमन्त्रीको कुर्सीमा बसिरहँदाखेरि नैतिक हिसाबले पार्टीका नेता कार्यकर्ताहरूलाई जवाफ दिन गाह्रो भयो। आज हामी नैतिक रूपमा बोल्न नसक्ने, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सरकारले राम्रो काम गरेको छ, सरकारको यो राम्रो कामको समर्थन गरौँ भनेर बजारमा भन्न नसक्ने अवस्था हामी पार्टी नेता कार्यकर्तालाई सिर्जना भइसकेपछि उहाँले प्रधानमन्त्रीको कुर्सीमा बसेर मात्रै छुट्टै गर्न सक्ने अवस्था नभएको कारणले कि सरकार छोड्न तयार भएर पनि उहाँले गृहमन्त्रीलाई हटाउनुपर्छ।
तपाईँलाई के लाग्छ कृष्णहरि केसीजी, अहिलेको अवस्थामा तपाईँको पार्टी यो सत्ताको चाहिँ साँचो लिएर बसेको पार्टी हो, किनभने सबभन्दा ठुलो पार्टी आज प्रचण्डलाई प्रधानमन्त्री बनाएर तपाईँहरू सरकारमा हुनुहुन्छ। अब गृहमन्त्रीलाई हटाउनुपर्छ अथवा गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भन्ने चौतर्फी दबाब छ, तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् है।
अब ऋषिजी, निकै नै यो गम्भीर प्रश्न हो। नेपालको राजनीति चाहिँ हामीले सोचेभन्दा धेरै नै पछिल्लो चरण बिग्रिरहेको छ। हामी राजनीतिलाई सुधार गर्ने अभियानमा लागिरहेका छौँ। योभन्दा गत गठबन्धन पनि थियो, त्यो गठबन्धनमा पनि रवि लामिछानेकै जगमा त्यो सरकार बनेको थियो र अहिलेको यो जे गठबन्धन निर्माण भइरहेको छ र यो अघिल्लो गठबन्धनले गति लिन सकेन, अघिल्लो गठबन्धन एक पाइलो पनि अघि बढ्न सकेन। मैले जे उद्देश्यका साथ सरकारको नेतृत्व गरेको थिएँ त्यो मैले लिएको उद्देश्य पुरा गर्नका लागि एक कदम पनि अघि बढ्न नसकेको हुँदा मैले राम्रो यो यो गरेँ भनेर भन्न सक्ने अवस्था नपुगेको हुनाले त्यो अघिल्लो सरकारले टाउकाले टेके जस्तो भयो, म खुट्टाले टेकाउन चाहन्छु, बिप्ल्याटो परिस्थितिले सुल्ट्याउन चाहन्छु भनेर प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्रीले गठबन्धन परिवर्तन गर्नुभयो। यो खास गरी भन्नुहुन्छ भने यो अहिलेको जुन सरकार निर्माण भइरहेछ, अहिले जे सञ्चालन भइरहेछ, यसको रोजाइको विषय त अहिलेको सरकारको प्रमुख हो नि, जो उहाँ नेतृत्व गरिरहनु भएको छ, उहाँकै पार्टीको अध्यक्ष नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। रविजी उप प्रधानमन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि यो आरोप लागेको थिएन त? यो आरोप त स्वाभाविक ढङ्गले पहिल्यै लागिसकेको थियो नि त।
अनि आरोप लागेर आफ्नो प्रधानमन्त्री विश्वासको मत लिनुभन्दा अगाडि चाहिँ नि प्रधानमन्त्रीको कुरा ठिक, अनि त्यसपछि अहिले चाहिँ बेठिक भन्न त मिल्दैन। त्यहाँदेखि रवि लामिछानेको विषय के हो भने म कोही पनि कानुनभन्दा माथि हुनुपर्छ भन्ने मान्यता बोक्दैन, सबैजना कानुनको अधीनमा रहनु पर्दछ।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ कुनै पनि हालतमा संसदीय छानबिन समिति बन्न सक्दैन, आजको आवश्यकता होइन भन्नुभएको छ नि त।
गल्ती छ भने गल्ती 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 छ भने कोही पनि दोषबाट उम्किन सक्दैनन्। तर एउटा कुरा म के देखिरहेको छु भने नि, अहिले नेपाली काङ्ग्रेसले जे माग गरिरहेको छ ऋषिजी, उसले के भन्छ भन्दा अघिल्लो दिन बेलुकासम्म आउनुहोस् रविजी, तपाईँलाई अब यो गठबन्धन फेरियो, प्रचण्डले हामीलाई धोका दिए, तपाईँलाई नै प्रधानमन्त्री दिन तयार छ नेपाली काङ्ग्रेस भनेर त्यही आरोप लागेको रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्यो। अनि फेरि उसले भनेको नमानेर गृहमन्त्री खाँदा उप प्रधानमन्त्री हुँदा फेरि संसदीय छानबिन गर्नुपर्छ भन्नको मतलब सत्ताको सौदाबाजीको विषय बनाउनु पर्ने विषय हो त यो। यस्ता गम्भीर महत्त्वको विषय त जरुरी सार्वजनिक महत्त्वको विषय बनाउनु पर्ने होला, राष्ट्रिय सहमतिको विषय बनाउनु पर्ने होला। यस्तो प्रकारको जे अहिले नेपालमा सहकारी भनेको नेपाली जनताको लागि अपरिहार्य विषय थियो, अपरिहार्य विषय हो।
तर सहकारी प्रकरणमा धेरै एमालेका नेताहरूको नाम मुछिएको छ, एमालेका नेताहरू संलग्न भएको छन्।
तर सहकारीको आन्दोलनले धेरै जनताको लागि हितको काम गरेको छ।
केसीजी,
तर सहकारी कर्मीहरू जे जति मान्छेहरूले बदमासी गरेका छन् त्यो बदमासीहरूलाई नियमन र नियन्त्रण गर्नुपर्छ कि पर्दैन? यो विषयमा अब राष्ट्रको विषय हो, सबैको चासोको विषय हो। तर एउटा व्यक्तिलाई सत्ता सौदाबाजीको विषय बनाएर यसलाई खेलोको विषय बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो।
तपाईँहरू छ नि गृहमन्त्रीलाई पहिला चाहिँ सँगै लिएर जाने, उहाँसँग समर्थन पनि लिने, विश्वासको मत पनि प्रधानमन्त्री लिने, अहिले आएर तपाईँकै पार्टीभित्र चाहिँ उहाँलाई राख्नुहुन्न, अब हटाउनुपर्छ भनेर तपाईँले किन बहस गरिरहनु भएको छ?
होइन, तपाईँले हेर्नुभयो
केसीजीले भन्नुभयो नि त यो तपाईँहरूको दोहोरो नीति।
सुप्रिम सहकारी बुटोलसम्म नआउँदासम्म रविको बारेमा प्रष्ट कुरा आइसकेका थिएन। जब सुप्रिम सहकारीको छानबिन भयो, छानबिनको प्रहरी प्रतिवेदनमा प्रष्ट रूपमा उल्लेख गर्यो कि रवि लामिछानेको खातामा पैसा गयो भन्ने कुरा प्रष्टै भनेको छ। प्रहरी प्रतिवेदनले भनेको कुरा यो मैले भने होइन नि, हामीले भने होइन नि। यति देखिसकेपछि त नैतिकताको आधारमा रवि लामिछानेले आफै राजीनामा दिनुपर्ने हो। राजीनामा नदिएपछि बर्खास्त गर्नुपर्छ भनेर मैले निरन्तर भनिराखेको छु। हाम्रो प्रधानमन्त्री त्यो नैतिक बलसहित प्रधानमन्त्रीको कुर्सीमा रहनुपर्ने हुन्छ। हामी नेता कार्यकर्ताहरू हामीले प्रधानमन्त्रीको राम्रो कुराको प्रचार गर्नुपर्ने हुन्छ, सरकारको प्रचार गर्नुपर्ने हुन्छ। आज सरकारमा रवि लामिछाने उप प्रधानमन्त्री हुँदै गर्दाखेरि हामीलाई बोल्न गाह्रो भयो। तपाईँले इतिहासमा हेर्नुभयो भने हामीले अर्थमन्त्री भएको बेला जनार्दन शर्मामाथि आरोप लाग्यो, राजीनामा दिएर क्लिन चिट पाउनुभयो। महरा सभामुख हुनुहुन्थ्यो, उहाँमाथि आरोप लाग्यो, पछाडि सफाइ पाउनुभयो। प्रचण्डले त्यति बेला केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा सरकार थियो, कोही कतै अब्जेक्सन गर्नु भएन, छानबिन गर्न दिनुभयो। बहालवाला सभामुख हुनुहुन्थ्यो, सभामुख निवासबाट प्रहरीले थुतेर लाँदाखेरि पनि, प्रहरीसँग जाँदाखेरि पनि चुप्प लागेर छानबिन गर्न दिनुपर्छ भनेर भन्नुभयो। प्रधानमन्त्रीको मलाई लाग्दैन कि छानबिन गर्न दिनुहुन्न भन्ने आज पनि लाग्दैन।
तर प्रधानमन्त्री संसदीय छानबिन समितिको पछ्याउने तर केपी शर्मा ओली हुनुहुन्न नि त अहिलेको अवस्थामा।
एउटै होइन होइन संसदीय
एमाले भनिसक्यो कुनै पनि हालतमा छानबिन गर्नु मिल्दैन।
मैले अझ चाहिँ संसदीय छानबिन समितिको बारेमा पनि भनेको छैन। मेरो कुरा के हो भने संसदीय छानबिन समिति भन्दा पनि प्रहरी छानबिन गर्न योग्य छ त। प्रहरीलाई छानबिन गर्न दिएपछि स्वतन्त्र हिसाबले छानबिन गर्न दिने हो भने रविजी भोलि क्लिन चिट पाउनु होला। त्यही गोर्खा मिडियाको अध्यक्ष भएको जीबी राई त्यही पैसा आएको कारणले अपराधी हुने, रवि लामिछानेले त्यही पैसा आएको पैसा चलाउने मान्छे निर्दोष हुने भन्ने हुन्छ, छानबिन गर्न पर्दैन ममाथि भन्ने हुन्छ, बेतुको तर्क गर्न पाइन्छ। उहाँको खातामा आएन पैसा। गोर्खा मिडिया प्रणाली भने कसको थियो? रवि लामिछानेको होइन। रवि लामिछानेको मेरो हो, म थिएँ भनेर पनि भन्नुहुन्छ, पैसा मैले खाएको छैन भन्नुहुन्छ। जीबी राईले मात्र खायो गोर्खा मिडिया प्रणालीमा आएर जीबी राईको पर्सनल खातामा गएको हो। एउटै खाता जो दुवैजनाले चलाइराख्नु भएको छ, पैसा आएको छ, दुवैजनाले चलाउनु भएको छ, अपचलन गर्नुभएको छ, अनाधिकृत रूपमा पैसा लिनुभएको छ सहकारीबाट। सबैभन्दा ठुलो अपराध रवि लामिछानेले सहकारीबाट वैधानिक हिसाबले लोन लिएर खान पाउने राइट उहाँमाथि छ, लिन पाउने राइट छ व्यक्तिगत हिसाबले। तर उहाँले त जाल जेल गरेर त्यहाँको व्यवस्थापनलाई प्रभावित गरेर जीबी राई र उहाँ मिलेर पैसा ल्याएर खानु भएको छ नि, यहाँ त अपराध गर्नुभएको छ नि। त्यसपछि जब बाहिर आउन थाल्यो केस, बाहिर आउँछ भन्ने कुरा थाहा पाइसकेपछि छिट्टो छिट्टो गएर जीबी राईले दबाबमा पारेर कम्पनी रजिस्ट्रार कार्यालयमा नक्कली डकुमेन्ट पेस गरेर जीबी राईको जिम्मा लाउनु भयो।
अपराध त रवि लामिछाने गोर्खा मिडिया प्रणालीमा, नेटवर्क प्रणालीमा हुँदाखेरि नै अपराध भएको हो नि। यसकारण रवि लामिछाने बोलेर उम्किन मिल्ने ठाउँ छैन। प्रमाणले के भन्यो भने सूर्यदर्शनमा हेर्नुभयो भनेपछि नि रवि लामिछाने सम्मिलित कम्पनीमा पैसा आयो, सूर्यदर्शनको पनि त्यही हो, सहारा चितवन पनि त्यही हो, स्वर्णलक्ष्मी पनि त्यही हो। यहाँ ठुलो अपराध भएको छ। यसकारण रवि लामिछानेले राजीनामा दिएर मार्ग प्रस्ताव गर्नुपर्छ। रह्यो कुरा मैले प्रधानमन्त्रीको विरोध गरिरहेको छैन। प्रधानमन्त्री त सुशासनको पक्षमा तपाईँले कोही कतै चाहिँ दाग लागेको देख्नु भएको छ?
तर खोइ त सुशासन, सुशासनको प्रताप दिन सक्नु भएन प्रधानमन्त्री।
देख्नु भएको छ? देख्नु भएको छ नि। रह्यो कुरा जो सरकारको कुरा गर्नुभएको छ, सरकार ढल्छ, सरकार ढल्छ कि मलाई लाग्दैन कि सरकार ढल्छ भन्ने।
सरकारले खै त काम गरेको?
किन लाग्दैन भने होइन, किन लाग्दैन भने तपाईँले नैतिकतामा रासोपाले नैतिकताको राजनीति गर्ने हो भने गृहमन्त्री, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रचण्ड नेतृत्वकै बेलामा गिरफ्तार गरिएको छ।
अहिले त भनाइ त्यही छ, केपी शर्मा ओलीको भनाइ छ गृहमन्त्रीलाई छानबिन गर्यो भने सरकार ढल्छ।
काङ्ग्रेस सहपाठी थियो भनेको सरकार सम्मिलित थियो। काङ्ग्रेसले समर्थन फिर्ता लियो गृहमन्त्री बालकृष्णलाई छोपेका कारणले। काङ्ग्रेसको जति नैतिकता प्रदर्शन गर्न नसक्ने, नयाँ हुँ जान्नेलाई छान्नुपर्छ भन्ने रवि लामिछानेले के आधारमा भनिराखेका छन्? आज हामी सरकारको पक्षमा म मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ भनेर गलत कुरा बोल्न सक्दैन। यस कारणले मैले चाहिँ रवि लामिछानेको राजीनामा दिनुपर्छ भनिरहेको छु।
त्यसपछि आजको दिनमा छ नि गृहमन्त्री राजीनामा दिनुपर्छ भने तपाईँको पार्टीको बटम लाइन हो त एमालेको? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु। तपाईँ पार्टीको नेता पनि हो, ठ्याक्कै भनिदिनुहोस्।
मैले तपाईँलाई प्रश्न भनिसकेँ कि कोही पनि व्यक्ति कानुनभन्दा माथि छैनन्।
किनभने कृष्णहरि केसीजी होइन, कानुनभन्दा माथि कोही पनि छैन, तर पार्टीका अध्यक्ष भनिरहनु भएको छ रवि लामिछाने ठिक हो, उहाँलाई छानबिन गर्न मिल्दैन।
अदालतले वा भनौँ सम्बन्धित निकायले दोषी करार नगरिकन कोही पनि व्यक्तिलाई दोषी भन्न त म सक्दिनँ, दोषी करार गर्ने निकाय त म होइन। यति बेला म के चाहिँ भन्न सक्छु भन्दाखेरि चाहिँ कोही पनि व्यक्ति कानुनभन्दा माथि छैनन्, कानुनको दायरामा सबै छन्। छानबिनै गर्नु हुँदैन, कसैलाई अनुसन्धान गर्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ, एमाले छैन।
एमाले छानबिनको पक्ष छ, रवि लामिछानेलाई छानबिन गर्नुपर्छ, ठ्याक्कै भन्नुहोस्।
तर के रवि लामिछाने मात्र होइन, हामी त सबैको पक्षमा छौँ नि।
होइन, अहिलेको मुद्दा विषयवस्तु भनेको त गृहमन्त्री हो कृष्णहरि केसीजी।
रवि लामिछाने किन नगर्ने? रवि लामिछानेमाथि चाहिँ छानबिनै, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ भनेर उहाँमाथि छानबिनै गर्नु हुँदैन भनेर हामीले भनेका छौँ र भन्छौँ र भन्दैनौँ। आजसम्म पनि हामी गलत कामको सबभन्दा बढी विरोध गर्ने मान्छे हामी नै हौँ। अहिले पनि सरकारको स्थायी प्रतिपक्षको रूपमा हामी छौँ। तर अहिले यस्ता विषयहरू सत्ताको सौदाबाजीको विषय बनाउने हो कि होइन भन्ने मात्रै प्रश्न हो मेरो। सत्ताको सौदाबाजीको विषय बनाएर हिजो राम्रो थियो, अब मलाई छोडे भोलिपल्ट तिमी नराम्रो भयो भन्न चाहिँ मिल्दैन। तर यस हिसाबले अहिले जे जे कर्म भइरहेका छन्, जुन अहिले सहकारीभित्र जुन ग्यालेक्सी टेलिभिजन जुन कम्पनीले सहकारीको ऋण लिएको छ, त्यो सहकारीले ऋण लिन हुँदैन भनेर थाहा पाउने थाहा छैन भन्ने कुराबाट त्यहाँको म्यानेजिङ डाइरेक्टर चाहिँ उम्किन सक्छ त? तपाईँको यहाँ प्राइम टाइम टेलिभिजन छ नि, यहाँको मेन एमडी छैन अहिले। यहाँ तपाईँले जे जे कर्म गरिरहनु भएको छ, यसको चाहिँ भौतिक संरचना निर्माणको विषयदेखि लिएर लगानीदेखि लिएर यसको नाफाको विषयसम्म तपाईँको हिस्सेदारी हुनुपर्छ नि। अनि यसको ऋण पनि त्यो व्यक्तिको हिस्सेदारी होला, सेयर सदस्य भएपछि, त्यसपछि उसको चाहिँ घाटा पनि हिस्सेदारी होला, नाफा पनि हिस्सेदारी होला। यस हिसाबले उहाँले म यहाँबाट छँदै छैन उन्मुक्ति छ भने उन्मुक्तिको प्रमाणपत्र उहाँले ल्याउनुपर्छ नि। जनतामा जे मान्छेहरूले प्रश्न गरे प्रश्नको उत्तर त उहाँको मैले दिने होइन नि, उहाँमाथि लागेको प्रश्नको उत्तर उहाँले दिनुपर्छ। उहाँले संसदमा बोल्न पाउँछु, बोल्छु भन्दाखेरि उसको विशेषाधिकारको विषय हो नि, विशेषाधिकारको विषय हो मन्त्रीहरूको संसदमा बोल्छु भन्दा त्यो हो बोल्न पाउनुपर्छ।
होइन, संसदमा गृहमन्त्री बोल्न पाउनुपर्छ, तर तपाईँको पार्टीले आजको दिनमा छ नि गृहमन्त्रीको किन संरक्षण गरिराखेको छ?
उहाँले बोलेर मात्रै पुग्दैन, बोलेर मात्रै चाहिँ पुग्नेवाला छैन, बोलेर मात्रै पुग्नुपर्ने पक्षमा छैन ऋषिजीको। यहाँ सुन्नुहोस्, उहाँ ऋषिजी के अरे हाम्रो रवि लामिछानेजी, मैले हेरिरहेको छु कि उहाँको जे मैले देखिरहेको छु आरोप जे लागिरहेछ उहाँमाथि आफैलाई नैतिक प्रश्न चाहिँ उहाँले खडा भएको छ। तर उहाँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूमाथि सत्यताको जुन क्लिन चिट उहाँसँग मसँग छ भनेर उहाँले दाबी गरिरहनु भएको छ, बोलेर पुग्दैन, प्रमाणहरू उहाँले लिएर आउनुपर्छ। र यो ऋषिजी अहिले पनि हेर्नुहोस्, मान्नुहोस्, अहिले रवि लामिछानेजीले यहाँबाट हटाइदिनु भयो भने फेरि केही समयपछि सरकार परिवर्तन गरेर उहाँलाई अर्कोले फुलबुट्टा नभर्ला भन्न सकिन्छ त? यहाँ यस्तो स्थितिमा छ कि छैन अहिले भन्दा यो सरकारको सत्ताको खेलबाड गर्ने, सरकारको खेलबाड गर्ने विशेष मलाई अरूसँग प्रश्न गरिनँ, प्रश्न उठेपछि तपाईँले पनि जवाफ दिनुपर्छ, मैले पनि दिनुपर्छ।
होइन, तर पनि त सरकार ढलोस् या नढलोस् अथवा सरकार छ नि रहनुपर्छ रहनु पर्दैन भन्ने आफ्नो ठाउँ हो, तर प्रश्न उठिसकेपछि जवाबदेही त चाहियो, इमान्दारी त चाहियो, राजनीतिमा नैतिकता चाहियो।
जवाफ त चाहियो नि, जो कसैको पनि चाहियो नि, नैतिकता चाहिएन र
तर हामी कहाँ त्यो किसिम छ नि को नैतिकवान नेता छैन।
कसले भनौँ?
को छ भन्नुहोस् त त्यस्तो नेता?
अनि कसलाई यो अहिले यो देश यहाँसम्म जुन ढङ्गले आइरहेको छ, तपाईँ हामीले जुन ढङ्गले यहाँ बनाइरहेका छौँ, होला पुगेन होला कि सबै मान्छे एउटै हुन्, सबै मान्छे खराबै छन्, यो गलत कुरा हो। यस्तो नेरेटिभ हामीले बनाउनु हुँदैन। कमी कमजोरी होला, सुधार गर्दै जानुपर्छ, तर देश बनाउने तपाईँ हामीले नै हो।
अनि यहाँभन्दा बाहिरको मान्छे के आएका अर्को धरतीबाट ल्याएर हामीले बनाउँछौँ त? अनि जो मान्छे गर्न खोजिरहेको छ उसलाई खुइलाएर हामी कहाँ पुग्छौँ? देश बनाउने मान्छेलाई सम्मान गरेर अघि बढौँ। त्यस कारण तपाईँ हामी त म आज एक ठाउँमा उहिले भाषण पनि गरेर आएको कि अब खुट्टा तान्ने होइन साथी, हात समातेर अघि बढ्नुपर्छ भन्ने छ। देश बनाउने हो भने तपाईँ हामी त सबै एक हिसाबले त मिलेर जानु पर्ने साथी।
होइन, देश बनाउने हो कृष्णहरिजी, तर समस्या कहाँनिर छ भन्दाखेरि एउटा व्यक्तिको बारेमा आज लगातार करिब करिब 80 दिन भयो छलफल भएको, देशमा लगातार छलफल भइरहेछ सहकारी प्रकरणको बारेमा। प्रधानमन्त्री र एमाले अध्यक्ष बचाउमा हुनुहुन्छ,
होइन, हामी सहकारी मुभमेन्टमा जे खराबीपन देखिएको छ त्यो खराबीले सुधार नगरिकन देश अगाडि बढ्न सक्दैन। देश तीन खम्बे अर्थनीतिमा छ, सरकारी, निजी र सहकारी। सहकारीले उत्तिकै खम्बा बनाइसके पछाडि यो सहकारीले जुन जिडिपीमा योगदान गरिरहेको छ, जसरी रोजगारी सिर्जना गरिरहेको छ, जुन ढङ्गले चाहिँ समाजमा रूपान्तरणको योगदान गरिरहेको छ, अब गरिबीको न्यूनीकरण योगदान गरिरहेको छ, यसको सकारात्मक योगदान पनि छ। सबै सहकारी एउटै हुन् भनेर हामीले जे ढङ्गले भाष्य बनाएको छ यसको नि गलत हामीले चाहिँ व्याख्यालाई पनि बदल्नु पर्ने छ भने सहकारी मुभमेन्टलाई जोगाउनु पर्ने छ र यसका खराबीहरूलाई माफी दिने छुटै छैन। जो कसैले गर्नु, कसैले पनि जो कसैले अपराध गरेको छ भने यहाँ त एकजना होइन नि, यहाँ त 75 लाखभन्दा बढी मान्छेहरू सहकारीमा जोडिएका छन्।
माफी दिने छुटै छैन खराबीहरूलाई।
एउटा व्यक्तिको खराबीले गर्दा ती सबैको भविष्यमाथि प्रश्न चिन्हको हामीले स्वीकार गर्न सक्छौँ र यस हिसाबले सहकारी आन्दोलन, हामी त समाजवादको कर्मी हौँ, त्यसै सहकारी आन्दोलन समाजवाद निर्माणको सेतु हो, पुल हो। अनि सहकारीलाई कमजोर बनाएर निजी क्षेत्रलाई अगाडि बढाएर मात्रै समाजको रूपान्तरण सम्भव छ, रोजगारीको सिर्जना सम्भव छ, गरिबीको मुक्ति सम्भव छ, हामीले भनेको समावेशी समानताको कुरा सम्भव छ? सम्भव छैन। यस हिसाबले आज पनि वित्तीय साक्षरता र जागरणको जुन अभियान सहकारीले लिएको छ, सहकारीलाई सेल्युट गर्नुपर्छ। तर त्यो सहकारीमा जो जो व्यक्तिहरू छिरे त्यो छिर्ने कुराहरू चाहिँ त्यहाँ भाइरस लागेको छ भने एन्टिभाइरसको प्रयोग सरकारबाट गर्नुपर्छ र नियमनको काम चाहिँ अब सरकारले गर्ने हो। यस हिसाबले त्यो कहाँको व्यक्ति छ मतलब कुरो भएन, जसले गल्ती गरेको छ गल्ती गर्ने मान्छेहरूले हो।
त्यसो भए गृहमन्त्री राजीनामा दिनुपर्छ भने पक्षमा एमाले पनि पुग्यो आजको दिनमा।
त्यस हिसाबले गृहमन्त्रीलाई पुष्टि भइसकेको छ र पुष्टि भएको छैन, आरोप लागेको छ भने उहाँलाई छानबिन गर्ने कुरामा त हामीले रोकेकै छैन नि, गर्नु पऱ्यो नि, उहाँले क्लिन चिट लिएर आउनु पऱ्यो।
ठ्याक्कै भन्नुहोस्
एउटा कुरा के छ भने हामी दुईजना युवा
केशव रावलजी, आज तपाईँ सत्तारूढ गठबन्धनको नेता, तपाईँ माओवादीको नेता, उहाँ एमालेको नेता,
सङ्गठनका हामी एक तहको नेता छौँ र हामी कहाँ सहमत हुनुपर्छ भने र जनरल्ली सबैले बुझ्ने कुरा हामीले सत्ताको टिकाउ गर्ने, अझ प्रधानमन्त्रीको सङ्गठनको मान्छे हुनुको कारणले मैले प्रधानमन्त्रीको बचाउ गर्नुपर्ने हो। एमाले गृहमन्त्रीको हिजो मैले सूर्य थापाको सुन्दै थिएँ, तपाईँसँगै परिराखेको थियो सायद रिपोर्टर्स क्लबमा, प्रमाणित भइसकेपछि अदालतले दोषी ठहराइसकेपछि होइन, छानबिन हुन दिनु पर्यो नि प्रक्रिया क्या। नबुझ्या कुरा चाहिँ बुझ्नुपर्छ। यदि सूर्य थापाले बुझ्नु भएको छैन भने बुझ्नुपर्छ। हरिकृष्ण सरको कुरा पनि त्यही हो, हामीले बुझेका छैनौँ भने बुझ्नुपर्छ। सबभन्दा सुरुवातमा त्यही प्रकृतिको हेमन्त अधिकारी, नवीन अछामी लगायतलाई मुद्दा दायर भयो रूपन्देहीमा, रवि लामिछानेमाथि भएन। रवि लामिछानेको खातामा पनि पैसा आएको हो। त्यही प्रकृतिको त्यही सुप्रिम सहकारीको पैसा हेमन्त अधिकारीकोमा पनि गएको छ। हेमन्त अधिकारीले मुद्दा लाग्यो, रविलाई लागेन भनेर भनेपछि यहाँ ठुलालाई चैन सानालाई ऐन भन्ने जो उक्ति छ त्यो त प्रष्ट भयो त। यस्तो गर्दाखेरि जनताले के अपेक्षा गर्छ? म मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, यो गलत कुराको एक्सन लिन सक्नु भएको छैन, यस कारणले म चुप लागेर उहाँकै पक्षमा बोल्नुपर्छ भन्ने ठान्दिनँ म त। प्रधानमन्त्रीले गर्नुहुन्छ सायद भनिराख्नु भयो होला, आन्तरिक दबाब दिइराख्नु, तर मलाई यो लाग्छ कि
तर प्रधानमन्त्रीले त उहाँलाई बचाइरहनु भएको छ त। सत्ताको छ नि प्रधानमन्त्रीलाई मोह छ नि त, कुर्सी मोह।
गृहमन्त्रीलाई हटाउन बित्तिकै के अरे राजीनामा दिन बित्तिकै सरकार ढल्छ भन्ने पनि लाग्दैन मलाई। किनभने रासोपा त जान्नेलाई छान्ने भनेर आएको हो, त्यहाँ राम्रा राम्रा विद्वानहरू पनि हुनुहुन्छ। काङ्ग्रेसले समेत आफ्नो चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री जेल जाँदाखेरि सत्ताको समर्थन फिर्ता लिएन, रासोपाले लिएला? लिँदैन। सत्तामाथि त केही फरक पर्दैन। तर के कारणले प्रधानमन्त्री अझै राख्नु भएको छ र गृहमन्त्रीले नैतिकता किन देखाउन सक्नु भएको छैन? अचम्म लाग्छ। सबैभन्दा बेसी नैतिकवान कुरा पनि उहाँले गर्नुहुन्छ, बदमासीको कुरा गर्नुहुन्छ भने त्यति मात्र होइन नि। उहाँलाई त कम्पनी रजिस्ट्रार कार्यालयमा उहाँ आफैले फेक दर्ता गरेको छु भनेर भन्न बित्तिकै करेब झ्याप बनाएर छोपेर अनुसन्धान गर्नुपर्ने होइन। पासपोर्टको त पेन्डिङमा छ काण्ड, उहाँका काण्डै काण्डको बिचमा हाम्रो पार्टीको भविष्य डामाडोल हुने गरिकन हामीले किन बहस गर्न, किन पक्ष लिने भने के मलाई लागेको होइन होइन होइन।
यो व्यक्तिको पक्षधरताको विषय नै छैन। अहिले उहाँले त उहाँ तपाईँले चाहिँ बरु के गर्नुभयो भन्दाखेरि चाहिँ अब
यहाँनिर गृहमन्त्रीलाई एमाले पनि हामी सत्ता साझेदारले यो छलफल गर्न जरुरी भयो कि अब एमाले पनि भन्नुपर्ने भयो कि गृहमन्त्रीले राजीनामा दियो, सत्ता अगाडि बढाऊँ, राष्ट्रपतिमा अरू थुप्रै चाहिँ सांसदहरू छन्, यसकारण हामी कहाँ सहमत हुनुपर्छ भने छानबिन हुन दिनुपर्छ।
उहाँले जे कुरा गरिरहनु भएको छ अहिले म अहिले के देखिरहेको छु भने अहिलेको यो सत्ता समीकरणको विषयमा अलिअलि उहाँहरू पनि सरप्राइजमा परेको कारणले गर्दाखेरिको अलिअलि कुण्ठा पनि हो कि जस्तो गरी उहाँले अभिव्यक्ति दिनुभएको छ।
हो, छैन छैन
एक अर्को म के भन्छु भन्दाखेरि चाहिँ यो अहिले जे गठबन्धन बनिरहेको छ नेपाली जनताको लागि हितकर गठबन्धन हो। यो किन जरुरी थियो भन्दाखेरि चाहिँ नेपालको प्रगतिशील मुभमेन्टलाई बचाउन जरुरी थियो। तर अहिले के देखिरहेको छ भने हाम्रो प्रगतिशील आन्दोलनमाथि धब्बा हुने गरी अर्को कोही बोक्नुपर्छ भन्ने जरुरी छ र हामीले त्यो बोक्छु भनेका छौँ र त्यो कुरा हुँदै भएन। तपाईँले भन्दा बढी त हामीले आलोचना गरेका छौँ नि, तपाईँले भन्दा बढी त जनताको पनि आलोचना खाएर हामीले सत्कर्म बोल्दाखेरि कतिपय भ्रममा परेका जनताहरूलाई पनि हामी ठिक छौँ है भन्ने हिसाबले हामीले आवाज बुलन्द गरिरहेका छौँ। उहाँले हामीले जे भन्ने गरेका थियौँ, एउटा ग्यालेक्सी फोके टेलिभिजन चलाउन नसक्ने देश चलाउन सक्छ र भनेर सबभन्दा बढी आवाज उठाएको हामीले होइन। यस हिसाबले जनतालाई भुलभुलैमा परेर दर्शन नभएर सिद्धान्त नभएर लोकप्रियताको कसीमा मात्रै पार्टी बन्दैन। पार्टी बन्नको लागि त निश्चित सिद्धान्त चाहिन्छ, सङ्गठन चाहिन्छ, उसको निश्चित योजना चाहिन्छ, नीति चाहिन्छ, विदेश नीति के हो, यी सबै विषयमा उसको त हाम्रो धेरै फरक कुरा छन्। तर अहिलेको जे सत्ता समीकरणको जुन विषय छ यति बेरको सन्दर्भमा उहाँमाथि जे आरोप लागिरहेको छ त्यो नैतिक प्रश्नको उहाँले उत्तर त दिनैपर्छ। यो कुरामा हामीले दिनु हुँदैन। उहाँ एकदम चोखो हुनुहुन्छ, हामी के त्यो चोखोपनको दिने गरी कुनै ठेकदार हौँ र हामी त्यो दिन सक्छौँ र त्यसको लाइसेन्स दिन हामी कुनै अड्डा हो र?
तर केशव रावलजीको भनाइ आयो राजीनामै दिनुपर्छ गृहमन्त्रीले।
हो। त्यस कारण उहाँले के छ भन्दा उहाँमाथि जे छानबिन समिति बन्ला, छानबिन समिति बनेपछि राजीनामा दिनु पर्ला, उहाँले जे गर्नु पर्ला। उहाँले अहिले के देखिएको छ भन्दा अहिले उहाँ दोषी करार त भइसक्नु भएको छैन। अहिले उहाँमाथि छानबिन जे सुरु गरिरहेको छ भने छानबिनले अहिलेसम्म कुन कुन आरोप लाग्यो त, कुन संस्थाबाट छानबिन भयो त, छानबिन गर्ने विभिन्न निकायहरू बने होलान्, ती उहाँमाथि लागेका आरोपहरूको यही ठाउँमा यसरी आरोप लागे, उहाँ त हामीले समाचारमा देखेको भरमा, फेसबुकमा आएको भरमा मात्रै भएर त पुग्दैन नि त।
होइन, हरिकृष्णले हेर्नु बारे हुन्छ रूपन्देहीको
यस हिसाबले मैले के भन्छु भने फलाना फलाना यहाँनिर लाग्यो, प्रहरीको रिपोर्ट अनुसार उहाँ यसरी दोषी देखियो, उहाँ यो समितिको अनुसार छानबिन समिति उहाँ दोषी देखियो भन्दा त यो नेपालको कानुनले पनि उहाँलाई बस्न दिन्छ र उहाँलाई यो मन्त्री भइरहने छुट हुन्छ र? दोष नदेखाइकन आरोपकै भरमा मात्रै हामी हिँड्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यस कारण हामी जगमा टेकेर हिँड्नु पर्दछ भन्ने कुरा मात्रै हो। यस हिसाबले अहिले के छ भन्नुहुन्छ भने यो सरकारको अहिले म के देखिरहेको छु भने सरकारले ठिक ट्र्याक समातिरहेको छैन।
तर कृष्ण केसीजी आजको दिनमा छ नि जनताका प्रश्नहरू धेरै छन्, सुन्नुहोस् है, एकदम तपाईँले गहिराइमा गएर समीक्षा गर्नुपर्छ।
हजुर,
सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, रोइरहेछन्, कराइरहेछन्,
होइन, एउटा कुरा क्लियर गरौँ पहिले। जस्तै हरिकृष्णजीले कृष्ण हरिजीले बुटोलको प्रहरी प्रतिवेदन हेर्नु भइन्छ जस्तो लाग्यो।
म हरिकृष्ण होइन कृष्ण हरिजी भन्नुहोस्,
प्रहरी प्रतिवेदन र अभियोग पत्र हेर्नुभयो भने प्रष्ट हुन्छ कि रवि लामिछानेको पैसा गएको छ भनेर चाहिँ प्रहरी प्रतिवेदनले भन्छ। मैले भने होइन, सरकारी निकायले भन्यो। प्रहरी प्रतिवेदन भनेको छ। त्यही प्रकृतिको मैले अगाडि पनि भने हेमन्त नवीनहरूलाई दोषी करार गरेर मुद्दा दायर गर्यो, रविजीलाई गरेन। किन गरेन भने गृहमन्त्री भएको कारणले, पावरको कारणले गर्दा गरेन। उहाँलाई छानबिन गर्ने भने दोषी प्रमाणित भइसकेपछि होइन, उहाँलाई आरोप लागिसकेपछि उहाँका प्रमाणहरूमाथि छानबिन गर्न नदिने यो पनि तरिका हुन्छ। परस्पर ढङ्गले उहाँले राजीनामा दिने, छानबिनमाथि सहभागी हुने, निर्दोष भइसकेपछि त भोलि आइहाल्नुहुन्छ नि। हिजो हामीले उदाहरण पेस गरेका छौँ त जनार्दन शर्माको,
जनार्दनजीलाई पनि कसरी छानबिन भयो भन्ने कुरा हामीलाई थाहा छ
होइन होइन,
भन्नुहुन्छ कसरी छानबिन हुन्छ।
होइन?
छानबिन परस्पर छ त। उहाँ निर्दोष भइसकेपछि छानबिन समितिको कुरा त फरक कुरा भयो, निर्दोष भइसकेपछि उहाँ फेरि पुनः बहाली गर्नु।
त्यो फरक कुरा हो। त्यो अहिले त्यति बेर के भने यस
यस कारण हामीले हिजो उदाहरण पेस गरेका छौँ, आज रविले गर्नुपर्छ। एमाले कतै चाहिँ रविलाई बोकेर प्रधानमन्त्रीकै बेइज्जत हुन्छ भन्ने ठाने हो भने मेरो भन्नु केही छैन, यो राजनीति ठिक छ। होइन भनेपछि सत्ता समीकरणमाथि हामीले के कुरा ध्यान दिनुपर्छ भने छलफल गर्नुपर्छ।
होइन, म त के चाहन्छु भनेदेखि नेपाल
सत्ता समीकरणमा छलफल गर्नुपर्ने बेला हो कि यो त अपराधिक कुरा हो, नैतिकताको कुरा मात्रै छैन, अपराधको कुरा छ, सामान्य अपराधको कुरा छैन। सरकारी कार्यालयमा लगेर नक्कली फाइल पेस गर्छ, मैले नक्कली फाइल पेस गरे हुँ भनेर भन्छ सांसद, गृहमन्त्री। त्यति भन्दाखेरि पनि छानबिन हुन्न, निर्दोष हुनुहुन्छ, कहाँ प्रमाणित भएको छ भन्नु मिल्छ? अर्बौँ पैसा संयुक्त खातामा आयो, खाताबाट अपचलन भइसक्यो, प्रयोग गरिसक्यो, जीबी चाहिँ अपराधी हो, त्यसलाई जहाँ आकाश पातलबाट खोजेर ल्याएर कारवाही गर्नुपर्छ। रवि लामिछानेलाई अदालतले भनेपछि गर्नुपर्छ भन्ने हुन्छ?
तर गृहमन्त्रीले पहिला भन्नुभएको थियो जीबीलाई म आकाश पाताल जहाँ गएर पनि खोजेर ल्याउँछु, तर हिजो चितवन पुगेर के भन्नुभयो थाहा छ?
जीबीलाई भगाउने त प्रचण्ड नारायण श्रेष्ठ हो, तत्कालीन सरकार हो, मलाई मतलब छैन भनिदिनु भयो।
रवि, मलाई के सूचना छ भने रवि लामिछाने मलेसियामा भेटेर आउनुभयो भन्ने सूचना छ। यद्यपि प्रमाण नभइकन ट्याक्कै यही हो भनेर नभनौँ,
जो जीबी राईलाई रवि लामिछानेले मलेसियामा भेट्नुभयो,
भेट्नुभयो भन्ने सूचना छ मसँग। उहाँले भेटेको भन्ने कुरा त किन पनि हुन्छ भने प्रमाण के गरेर कोल्याप्स गर्ने भन्नेमा हुनुहुन्छ, प्रमाण के गरेर नष्ट गर्ने भन्नेमा हुनुहुन्छ। आज को को मान्छेहरूलाई छोप्दै प्रमाण नष्ट गर्दै गर्ने भन्नेमा हुनुहुन्छ। रवि लामिछानेले जीबी राईलाई पनि ल्याउनुहुन्छ, उहाँ एकदम नाटककार हो। कति बेला ल्याउनुहुन्छ भने सबै प्रमाणहरू कोल्याप्स गरिसकेपछि रवि लामिछानेलाई केही नहुने बेला मात्रै ल्याउनुहुन्छ। आजको अवस्थासम्म प्रमाण नष्ट भइसकेको छैन। सहकारीका सम्पूर्ण फाइलहरूदेखि लगेर सहकारीका सफ्टवेयरहरू प्रहरीको नियन्त्रणमा छन्, यसकारण ल्याउन सक्नु भएको छैन। यसकारण हामीले खुल्ला हृदयले सत्तामाथि हामीले त्यति धेरै बार्गेनिङ गर्नुहुन्न, सत्ताको मोह गर्नुहुन्न। प्रधानमन्त्री तेस्रो पटक भइसक्नुभयो प्रचण्ड। प्रचण्डलाई चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर युद्ध लड्या पनि होइन, म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ यत्रो आन्दोलन उठा पनि होइन।
त्यसो प्रधानमन्त्री पद गए जाओस् तर उहाँले रविजीलाई बचाउनु हुन्न भन्ने तपाईँको भनाइ।
पहिलो कुरा प्रधानमन्त्री जान्छ भन्ने लाग्दैन मलाई, किनभने रासोपाले यति धेरै अनैतिक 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 निर्णय लिन सक्दैन कि रवि लामिछानेलाई
तर भनिसक्नुभयो त गृहमन्त्री यदि म माथि छानबिन भयो भने म सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु, सरकारबाट बाहिर लिन्छु भनेर उहाँले घोषणा गर्नुभयो त
उहाँले त्यो घोषणा गर्नुभयो भने प्रधानमन्त्रीले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ। एउटा अपराधीलाई बोकेर यत्रो युद्ध लडेर आएको पार्टीको अध्यक्ष अनि यत्रो ठगलाई बोकेर बसिरहन मिल्छ? मिल्दै मिल्दैन। सायद प्रचण्डले त्यो निर्णय गर्नुहुन्छ।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने उहाँले जे तर्क अहिले गरिरहनु भएको छ, उहाँलाई अहिले उहाँले जे अभिव्यक्ति दिनुभयो एक हिसाबले उहाँ मेरो साथी पनि हो, उहाँले एक हिसाबले कुण्ठाको अभिव्यक्ति गरे जस्तो अहिलेको यो सरकारको चाहिँ जे बनिरहेको छ यो समीकरण नबन्दी हुन्थ्यो भन्ने मनसायका साथ उहाँहरू लबिङ गरिरहनु भएको छ भन्ने पुष्टि भयो यो चाहिँ होइन।
कृष्णजी एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। गृहमन्त्रीलाई प्रधानमन्त्रीले हटाउन सक्नु होला? कुण्ठा
म के भन्छु भन्दाखेरि चाहिँ अहिले जे प्रश्न उठिरहेको छ एउटा व्यक्तिको विषयमा हाम्रो यत्रो एक घन्टा छलफल गर्नुपर्ने विषय बनिरहेको छ, संसदभित्र छलफलको विषय बनिरहेको छ। हामी संसदले मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै छानबिन गर्नुपर्दछ गलत काम गर्नेहरूको विरुद्ध। सहकारी आन्दोलन कसले धराप बनायो भन्दाखेरि यस्तै व्यक्तिहरूको रवैयाका कारणले। जीबी राई र हाम्रो गृहमन्त्रीजीको त पार्टनरसिप रहेछ, उहाँहरू साथीभाइ, उहाँले भने जस्तो उहाँले प्रमाण पनि भन्नुभयो कि फलाना ठाउँ भेटेर आउनुभयो हो, उहाँहरूले भेटेर हो, अनि उहाँहरूले यसरी उहाँहरूले भेटघाट गरेर आउनुभयो।
सार्वजनिक रूपमा रविजीले त जीबी राईको प्रशंसै गर्नु भएको छ नि, उहाँ जस्तो ठुलो छाती भएको राम्रो मान्छे कोही छैन भनेर।
यो हिसाबले के देख्छु मैले भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले आफ्ना अपराध कर्महरूलाई लुकाउनका लागि सत्ताको कसैले दुरुपयोग गर्छ भने पनि त्यो पनि गलत कुरा हो, त्यो पनि सत्ताको दुरुपयोग हो। आफूले जे अख्तियारी पाएको छ अख्तियारको दुरुपयोग गर्नु भने त अनुसन्धान आएको छैन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आएको। यस हिसाबले कुनै पनि
अनि त्यो त जाने होइन। अहिले के गर्ने भने जे कुरामा अपराध भएको छ त्यो कुरामाथि अनुसन्धान हुनुपर्छ।
चिजको दुरुपयोग गर्नु हुँदैन, कुनै पनि चिजको दुरुपयोग गर्नु हुँदैन।
एक अर्को कुरा चाहिँ उहाँले भनेको
तर अहिले म के चाहन्छु भने उहाँलाई अहिले के भन्छु भने नि, को को व्यक्ति त्यहाँ संलग्न हुनुहुन्छ, विभिन्न व्यक्तिहरूको नाम आइरहेछन् अहिले, विभिन्न व्यक्तिहरूलाई हो त्यही केसमा अर्को व्यक्ति समातिने उहाँ नसमातिने त्यो फरक पाटो, के कारणले उहाँलाई समातेन, प्रमाण पुगेर नसमाते हो वा प्रमाण नपुगेर नसमातेको हो। यो विषय तपाईँले धेरै जान्नुभएको रहेछ। यो विषयलाई तपाईँले गृहमन्त्री बनाउँदाखेरि सबभन्दा पहिला प्रधानमन्त्रीलाई शपथ ग्रहण गरेर उहाँले चाहिँ उहीँ व्यक्तिको भोट त काम लाग्यो नि त, कमसेकम उहाँले हालेको भोट काम लाग्यो। सरकारको प्रधानमन्त्रीमा चाहिँ उहाँले के गर्नुभयो, विश्वासको मत प्राप्त गर्नुभयो। विश्वासको मत लिने बेला के भन्नु पर्थ्यो भने उहाँ अनैतिक व्यक्ति, उहाँले हालेको भोट चाहिँ फिर्ता गर, उहाँले हालेको भोट म लिन्न भन्न किन नसक्यो?
होइन, मैले त्यति बेला पनि भनेको छु प्रश्न, रवि लामिछानेको सुप्रिम सहकारीभन्दा अगाडि
त्यति बेला चाहिँ भोट लिन चाहिँ नैतिकता हुने। म के भन्छु अहिले पनि के भन्छु भने सुप्रिम सहकारी मात्रै होइन, ती सहकारीका सञ्चालकहरूले पनि बदमासी गरेका छन्। किन यहाँनिर उहाँ सहकारीले किन कम्पनीले ऋण लगानी गर्यो अनि कम्पनीले फेरि सहकारीसँग कसरी लियो भन्दा यहाँ मिलीभगत छ। त्यो कुरा त कसले क्वेसन गरेको छैन र, यो मिलीभगत हो।
होइन, मैले प्रश्न भनेको छु, रवि लामिछानेको हकमा
यहाँनिर प्रश्न चिन्ह छ, तर यो क्वेसन चाहिँ आज उठेको हो ऋषिजी, आज उठेको हो त यो प्रश्न
रवि लामिछानेको हकमा तपाईँले हेर्नुभयो भने मैले प्रश्न पहिलेदेखि भनेको छु, उहाँले ऋण लिन पाउनुहुन्छ, उहाँले ऋण लिन पाउनुहुन्छ, गठबन्धनभन्दा अगाडिको कुरा है, ऋण लिन पाउनुहुन्छ, तर ऋण लिए बापत अपराधी हुँदैन है।
हो। यो कुरा चाहिँ अलि तपाईँ योभन्दा अघिल्लोचोटि गठबन्धन हुँदा उहाँले विश्वासको मत लिँदा के हेरेर बसिरहनु भएको
सहकारी ऋण जारी गर्नको निम्ति हो, लिन पाउँछ भनेर। तर सुप्रिम सहकारीमा आइसकेपछि के देखियो भने उहाँले ऋण गलत ढङ्गले लिएको देखियो, सिग्नेचर नगरिकन, फारम नभरिकन, सदस्य नबनिकन कम्पनीको नाममा लिएको देखियो।
कसरी गलत ढङ्गले ऋण लिएको थाहा के? आधारहरू दिनुहोस् न, प्रमाणहरू।
कम्पनीको नाममा ऋण लिएको कुरा प्रहरी प्रतिवेदनले बताइसकेपछि त्यहाँ उहाँले गलत गर्नुभयो भन्ने कुरा प्रमाणित भयो। त्यसपछि मैले निरन्तर भनिराखेको छु कि उहाँले गलत गर्नुभएको रहेछ। त्योभन्दा अगाडि मैले रवि लामिछानेको बचाउ गर्ने मै हो। रवि लामिछानेले किन ऋण खान पाउन्न सहकारीको?
सहकारी ऋण दिने भनेर बसेको रवि लामिछाने ऋण लिन पाउँछ, उहाँले बकाइदा साथ गएर मैले ल्याप्चे लाएको छैन भनेर भन्नुहुन्छ। ल्याप्चे लाएको भए त सही हुन्थ्यो बरु, ल्याप्चे लाएर उहाँले ऋण ल्याएको भए त उहाँमाथि क्वेसन उठाउन पाइँदैन थियो। कसले खाएको छैन ऋण, मेरो पनि छ अरूको पनि छ, दुनियाँको छ ऋण। ऋण खानु अपराध होइन, तर गलत ढङ्गले जे प्रभावमा पारेर जसरी चाहिँ अपचलन भयो सहकारीको पैसा, यो गलत हो, यो अपराध हो भनेर भनेको एक। अर्को कुरा चाहिँ उहाँले भनेको जो कुण्ठा भनेर भन्नुभयो, कुण्ठा व्यक्त गर्नुपर्ने कुनै जरुरी नै छैन। हामी त
होइन, तपाईँहरू छ नि सत्तामा सहकार्य गर्ने अनि विरोध किन गर्ने भन्ने उहाँको भनाइ,
होइन विरोध, हामी
विरोध त होइन, गलत गर्छ भने विरोध त
कृष्णहरि
नैतिक
गरौँला होइन।
केसीको भनाइ।
कम्तीमा रवि
अहिले गृहमन्त्रीको विरोध नगरौँ भन्ने तपाईँको भनाइ,
तर अहिले उहाँ के देखिरहेको छु भन्दाखेरि चाहिँ उहाँले अनावश्यक विषयलाई उछालेर नि अहिलेको यो अहिले सरकारको काम कारबाहीमै प्रभावित हुने गरी अहिले अनावश्यक ढङ्गले जो छलफल चलिएको चाहिँ अहिले छलफल चल्नुपर्ने विषय चाहिँ होइन।
होइन, रवि लामिछाने जस्तो केसलाई लिएर
यो छानबिन गरिरहनु पर्ने विषय चाहिँ हो। छानबिन उहाँको लागि मात्रै होइन, सबैको लागि गर्नुपर्छ होइन।
त्यसमा गृहमन्त्रीको लागि मात्रै गर्ने होइन छानबिन।
यस हिसाबले किन नगर्ने? अब त सिङ्गो सहकारी मुभमेन्टले गर्नु परेन,
होइन मौकामा गरौँला भन्ने हुन्न कि छानबिन। अपराध भएको बेला जे कुरा उठिराखेको छ त्यति बेला छानबिन हुनुपर्ने हो नि।
गर्नै पर्यो। उहाँलाई गर्नै नहुने भनेको छ, गर्नु पर्यो नि।
प्रहरी प्रभावित गरेर आज चाहिँ अभियोग दर्ता गरिएको छैन। प्रहरी प्रभावित गरेर सरकारी वकिल प्रभावित गरेर आज चाहिँ अभियोग तयार नगर्ने जो वातावरण बनेको छ, यसले आज असर नगर्ला। दीर्घकालीन हिसाबले सहकारीहरू कोल्याप्स हुन्छ।
त नगर्नेलाई पनि त कारबाही हुनु पर्ला नि त।
सहकारीप्रतिको धारणा पुरै जनताको चाहिँ यति नेगेटिभ बन्न गयो कि यो कुराले त सहकारीहरू सबै धराशायी हुने भए।
आज
देशभरि सहकारीहरू ठुलो समस्यामा छन्,
उहाँले भन्नुहुन्छ सहकारी जोगाउने, सहकारी जोगाउने हो भने त सहकारीमाथि अपचलन, आर्थिक अपचलन गर्ने, पैसा अपचलन गर्नेलाई कारवाही गरेपछि पो अरू उत्साहित होलान्, जनताहरू पैसा राख्न तयार होलान्, लगानीकर्ताहरू लगानी गर्न तयार होलान् सहकारीमा। आज सहकारीमा पैसै राख्न नसक्ने अवस्था सिर्जना भयो, खाइदिन्छ भन्ने भयो। कसको कारणले? रवि लामिछानेहरूको कारणले। अनि तिनी रवि लामिछानेहरूलाई चाहिँ मौकामा गरौँला भनेर हुन्छ।
हामीले मौका कुरेर बस्नु पर्यो भने मौका पर्नु
छानबिन आज गर्नुपर्छ, छानबिन आज गर्नुपर्छ, आज छानबिन गर्नुपर्छ। यसमा चाहिँ गुनासो गर्नुपर्ने, कुण्ठा राख्नुपर्ने कुनै जरुरी छैन।
हो एकदम। आज उहाँ जुन ठाउँमा आइपुग्नु भयो, तर योभन्दा अघिल्लोचोटि किन आउनु भएन भन्ने मात्रै खोजेँ मैले।
हामी परस्त ढङ्गले कहाँ जानुपर्छ भने रवि लामिछानेहरूलाई
यो त अगाडि नै उठेको प्रश्न थियो नि त।
एमाले जो जोगाउनु खोजेको छ नि, कुछ काला के छ?
के छ भन्नुहोस् त कृष्णजी, ठ्याक्कै भन्नुहोस्।
केही छैन भने छैन।
के भन्नु?
एमाले
अब
सुन्नुहोस् है,
गृहमन्त्रीलाई किन बचाउन खोजिरहेको छ, किन जोगाउन खोजिरहेको छ?
मैले त उहाँ बिचरा भन्छु क्या उहाँलाई, यो
होइन केही गर्नुहोस्,
दालमा कुछ काला आयो भन्नुभयो उहाँले।
सरकारको नेतृत्व कसले गरिरहनु भएको छ?
सरकारको प्रश्न होइन, सरकारको बचाउ गलत कुरा गर्दाखेरि
अनि के एमाले रोकेर रोकिने कुरा छ? प्रधानमन्त्रीको सिस्टम हो यहाँ। प्रधानमन्त्रीले चाहँदाखेरि आज उपेन्द्र यादवलाई तपाईँले सत्ता छोड्नुहोस् भनेर त प्रधानमन्त्रीको विशेषाधिकारको विषय हो कि होइन? उहाँले त्यो भन्न सक्नुहुन्छ नि त। तपाईँको पार्टीको मान्छे तपाईँले यहाँ किन बोलिरहनु पर्यो? गरे भयो त।
होइन गर्ने भनेर त्यही कुरा गरेको होइन, यही कुरा गरेको।
हो, यस्ता कुरा चाहिँ के गर्नु भने पहिला गरेर देखाउनुहोस्। अनि तपाईँको यहाँ के भने, तपाईँले यहाँ के भन्दा नेकपा एमाले
एमाले पनि के गर्नु भएन नि, छोप्नु भएन। समीकरण त कन्टिन्यू जान्छ नि,
यो सरकारको सत्कर्मको लागि नेकपा एमाले भर्थेक गर्छ। सरकारले गलत गर्दाखेरि यो एमाले मेरो गठबन्धनले गरेर ठिक गर्यो भनेर हामी हिँड्छौँ र हामीले त के भनिरहेका छौँ, सरकारको यस्तै प्रतिपक्षी हो। अनि किन बोलिरहनुहुन्छ? प्रधानमन्त्री तपाईँकै हुनुहुन्छ त, त्यो कर्म गरी भइहाल्यो त।
होइन भन्यो मैले।
अनि कहिले कुरेर बस्नुहुन्छ त? हिजो किन नगरे?
होइन
आज को छ प्रधानमन्त्री? अनि तपाईँले एमाले किन आरोप लगाएको क्या?
प्रधानमन्त्रीलाई सार्वजनिक ठाउँमा भनिहाल्यो नि त होइन।
तपाईँले लगाएको आरोप म खण्डन गर्न चाहन्छु। अहिले यो सरकारको नेतृत्व एमाले गरिरहेको छ कि माओवादीले गरिरहेको छ? अनि माओवादीले गरिरहेको छ भने के हेरेर बसिरहनु भएको छ?
माओवादीले गरिरहेको छ,
त्यो चाबी त तपाईँ हातमा छ नि त।
माओवादीले गरेको छ र यही कुरा भनेको एमाले
अनि तपाईँ त्यहाँ सरकारमा बसेर अनि यो काम चाहिँ मैले गर्न सक्दिनँ, त्यो एमाले किन दोष दिनुहुन्छ?
सत्ता साझेदारहरू कहाँ हुनु पर्यो भने गलत कुराको कारवाही गर्ने, छानबिन गर्ने कुरामा चाहिँ हामी सहमत होइन।
हो, सच्चा साधारण। पहिला म यहाँबाट तपाईँलाई चेतावनी दिन चाहन्छु, कि पहिलो तपाईँको प्रधानमन्त्रीले, तपाईँको सरकारको पार्टीको अध्यक्ष हो नि त, अध्यक्षले कर्म गर्नुहोस्, त्यसपछि हामी रियाक्सन गरौँ।
चेतावनी चाहिँ नदिनुहोस्, चेतावनी चाहिँ नदिनुहोस्,
के गर्नु?
होइन गर्नुपर्छ, त्यो गर्नुपर्छ।
सकारात्मक गर्दा छौँ, नकारात्मक गर्दा हाम्रो हिसाब हो। आजै गराउनुहोस् न।
मैले यही टेलिभिजनबाट भन्न चाहन्छु, मैले होइन
हो, यहाँ आएर तपाईँले जे भनिदिनु भएको छ अनि एमाले तपाईँले दोष दिने, सरकारको नेतृत्व तपाईँ गर्ने अनि एमाले दोष दिने, यो गलत कुराको म खण्डन गर्छु।
एमालेको गठबन्धन कहाँनिर देखिन्छ भने मैले अगाडि पनि भने कि यही कुरालाई अझै राखेर प्रधानमन्त्रीले गलत गरेका छन् नि भन्ने कुरा देखाउन चाहन्छ कि यही कुरामाथि बवन्डर गर्न चाहन्छ एमाले। होइन भने हामी सत्ता साझेदारहरू एक ठाउँमा आउनुपर्छ। गृहमन्त्रीको यति कुरा आइसकेपछि छानबिनमाथि जाउँ भन्ने कुरा किन छलफल गर्न नसक्ने एमाले? प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई जोगाउन मिल्दैन, उहाँको एउटा कार्यकर्ताको हैसियतबाट म यो भने
तपाईँको लागि प्रधानमन्त्रीको कार्यालयकै यो प्राइम टाइमभन्दा टाढा पऱ्यो क्या हो?
होइन, मैले यहीँबाट भने जनता परास्त हुनुपर्छ होइन।
टाढा पऱ्यो क्या हो? भनेपछि तपाईँ ऋषिजीको र तपाईँको दूरीभन्दा प्रचण्डको र तपाईँको दूरी टाढा छ क्या हो?
मैले यहाँबाट होइन भने
होइन,
दूरी टाढाको कुरा भएन, एउटा छलफलमा आइसकेपछि हामीले यहाँबाट परस्त ढङ्गले भन्यौँ, परस्त ढङ्गले भन्यौँ।
भन्नुहोस् न, गर्नुहोस् न। त्यो काम गरेपछि अर्कालाई दोष नलाउनुहोस् क्या।
यसकारण हामी जोगाउनेतिर नजाउँ, यो कुरामा जोगाउनेतिर लाग्न।
अहिले तपाईँले गर्नुहोस्, त्यस पछाडि हामी अहिले कुनै पनि व्यक्तिको गलत कर्मको पक्षमा हामी छँदै छैनौँ, हामी सत्कर्मको पक्षमा छौँ।
तर तपाईँकै पार्टीका प्रमुख सचेतकले आज स्पष्ट रूपमा भन्नुभएको छ, होइन काङ्ग्रेसले आत्महत्या गरे गरोस्, तर संसदीय छानबिन समिति हामी गठन गर्दैनौँ भन्नुभयो आज उहाँले।
समिति गठन गर्नका लागि संसदीय छानबिन समितिको नि एउटा व्यक्तिको विषयमा हरेक घटनामा
स्पष्ट रूपमा आज महेश बर्तौलाले भन्नुभएको छ।
होइन, संसदीय छानबिन समितिको बारेमा फेरि मेरो छुट्टै मत छ, त्यो जरुरी छैन, प्रहरीले छानबिन गर्न दिनुपर्छ भन्ने
एउटाले प्रश्न उठाउँछ, हरेक व्यक्तिले एउटा कुनै दोष लागिरहन्छ, हरेक चोटि संसदीय छानबिन समिति बनाउँदै जाने हो, त्यसको एउटा कुनै प्रक्रिया हुँदैन। एउटालाई रिस उठेपछि चाहिँ त्यही मान्छे 2 दिन अगाडि प्रधानमन्त्रीको स्वीकार्य भएको व्यक्ति भोलिपल्ट छानबिन समिति नगरे म संसदमा बोल्नै जान्न, मेरो बक्की बस्छ भनेर बुरबुर किन उफ्रिनु पर्यो? यो हिसाबले म के देखिरहेको छु भने उहाँहरूलाई यो गठबन्धन ढाल्नु छ यही विषयलाई बनाएर। मलाई लाग्छ यो विषय बनेर ढाल्नेवाला छैन, गल्ती सरकारमा होस् या नहोस् गल्ती गर्ने फस्छ। त्यसकारण मैले भन्छु अँगार खानेले कालो दिशा गर्नुपर्छ क्या।
त्यसो एमाले आजको दिनमा छ नि, जस्तो केशवजीले भन्नुभयो जस्तो गरी तपाईँहरू गृहमन्त्रीको राजीनामाको पक्षमा कि विपक्षमा?
गृहमन्त्रीको अहिले दोष पुष्टि होस् न, उहाँलाई आरोप लागेको हो, उहाँलाई अब आरोपको पुष्टि होस्।
अहिले तत्काल राजीनामा दिनु पर्दैन।
उहाँले भने जस्तो छानबिन कहाँ कहाँबाट हुँदो रहेछ, प्रहरीको रिपोर्ट हेरौँ, सबै कुरा उहाँले दोष दिएर उहाँले क्लिन चिट उहाँको के के रहेछ, उहाँले सफाइको मौका दिउँ, उहाँले के के कुरा धारणा व्यक्त मात्र गरेर उहाँले के के प्रमाण ल्याउनु हुँदो रहेछ हेरौँ। यी सबै कुरा दोषी करार गरिसकेपछि त उहाँले पार्टीबाटै कारवाही पर्ला उहाँलाई। उहाँ कसरी बस्नुहुन्छ? उहाँ सरकारमा बस्ने नैतिक धरातल हुन्छ र संसदै हुने अधिकार हुँदैन नि उहाँको। योभन्दा अगाडि जसरी उहाँले गलत गर्नुभयो, दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट बोक्ने गलत कर्म रहेछ भन्ने कुरो उहाँले पछि थाहा पाउनुभयो, त्यो पनि कानुन विपरीत रहेछ भन्ने कुरो थाहा पाएपछि पुष्टि भयो। उहाँको सांसद बस्यो कि बसेन, उहाँको मन्त्री बस्यो कि बसेन, फेरि चुनाव गर्नु पऱ्यो कि परेन भन्दा गलत कर्म गरेको रहेछ भनेदेखि त फेरि पुष्टि हुन्छ नि। हो, त्यस्तै तरिकाले छलफल गरौँ न त, ल बहस गरौँ न त। तपाईँ एउटाले आरोप लाउने बित्तिकै उहाँ छोडिहाल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। उहाँले जे गलत काम गर्नुभएको छ भनी पुष्टि भइसकेपछि हामीले भन्नै पर्दैन कि हामी यहाँ चिच्याउनै पर्दैन।
होइन। मैले एउटा मलाई अचम्म लागेको कुरा के छ भने
कानुन बमोजिम उहाँ स्वतः निलम्बित हुनुहुन्छ।
जस्तो एमाले राजीनामाको पक्षमा छैन है
छानबिन होइन, कहिले
अब उहाँलाई म भन्छु नजिकै छ तपाईँको
राहुलजी, एमालेको
कहिले दोषी
प्रधानमन्त्री,
बटम लाइन बाहिर आइसक्यो, कुनै पनि हालतमा
प्रमाणित हुन्छ र प्रमाणित
उहाँको लागि बालुवाटारको ढोका
राजीनामा गर्नु पर्दैन गृहमन्त्री।
अदालतले फैसला सुनिसक्यो
24 घन्टा खुला छ नि त। उहाँको लागि बालुवाटार ढोका 24 घन्टा खुला छ। तपाईँको प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुहोस्, भोलि नै त्यो काम गर्नुहोस्। तपाईँलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ क्या मेरो, तर हामीलाई आरोप नलाउनुहोस्।
होइन। यहाँ त चाहिँ यसो हेर्दा त एमाले प्रधानमन्त्रीले हटाउन चाहे पनि, प्रधानमन्त्री हटाउन चाहे पनि एमाले नै बाधक हुने जस्तो देखियो।
कसरी अहिलेको
यद्यपि त्यति हुँदाखेरि पनि म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजीले हटाउनुपर्छ। त्यति हुँदाखेरि पनि एमाले बाधक भए पनि आज हेर्नुभयो पर्दैन भन्यो, त्यो किन भन्यो?
एमाले अवरोध खड्यो नि, एमाले भन्यो कुनै पनि हालतमा राजीनामा दिनु पर्दैन भनिरहेको छ त।
मैले यही क्वेसन गरेर मलाई अचम्म लागिरहेको, प्रमाणित भएको छैन। पहिला प्रमाणित हुन्छ कि पहिला छानबिन हुन्छ? छानबिन भइसकेपछि छानबिनको आधारमा अदालतमा अभियोग लगिसकेपछि अथवा चाहिँ अदालतमा प्रमाण छैन भनेर भनेपछि अदालतले क्लिन चिट देला नि। छानबिनै गर्न नदिने अनि त्यसपछि उहाँ चाहिँ दोषी ठहरिएपछि गरौँला भन्ने हुन्छ र? पहिला त छानबिन हुने होला नि, छानबिनै गर्न नदिने भन्ने हुन्छ। छानबिन गर्न दिनुपर्छ र यसो सत्ता साझेदारहरू तपाईँ हामी प्रष्ट हुनुपर्छ कि हामी चाहिँ यति कुरा त नैतिक दमका साथ बोलौँ कि गलत भएको छ, छानबिन गरौँ। सत्ता सेकेन्ड कुरा हो। सत्ता त यस्तो त सुन्नु न, प्रधानमन्त्री त आउने जाने चलिरहन्छ, यो भइरहन्छ, तपाईँ हाम्रै मन्त्री प्रधानमन्त्रीजीहरू हुनुहुन्छ होइन?
यो तपाईँको कोर्टमा भयो कि भोलि तपाईँको नजिकै हुनुहुन्छ क्या, त्यसकारण तपाईँ जानुहोस् प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्नुहोस्।
सुन्नु न, हामी के नगरौँ भन्नुहुन्छ भने जस्तो तपाईँ हामीले भनौँ कि तपाईँको पार्टीको अध्यक्षलाई पनि भन्नुहोस् कि हामी छानबिन नगर्नेतिर होइन, छानबिन गर्न दिनुपर्छ। छानबिन गर्नको निम्ति राजीनामा दिनुपर्छ, राजीनामा दिएर गरौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले भन्नुहुन्छ होइन?
अनि यत्रो मेरो कुरा के सुन्नुभयो त? मेरो कुरा के सुन्नुभयो त? मेरो कुरा के बुझ्नुभयो त तपाईँ?
होइन, त्यो गर्नुपर्छ।
यसको माने यहाँ सुन्नु
प्रधानमन्त्रीलाई यहाँ त के भयो भने हलो अट्काएर गोरु चुट्ने जस्तो एमाले भनेर आज छानबिन गर्नै पर्दैन।
हो यो काम, यो उहाँहरूको कस्तो रवैया छ भन्दाखेरि चाहिँ यो जम्मै उहाँहरूको रणनीति हो।
प्रधानमन्त्री के चाहनु
यो के हो भने मान्छेलाई कन्भिन्स पार्ने, कन्भिन्स कसरी गर्ने, कन्फ्युज पारेर गर्ने भने जस्तो त्यो रणनीति। अब यो कन्फ्युज पार्नेतिर नलागौँ के।
होइन
अहिले के देखिरहेको छु मैले भन्दाखेरि चाहिँ आफू सत्तामा
होइन, परष्ट छ कि आजको मितिमा रवि लामिछानेको गलत छ।
रहनका लागि गलत कर्मको पनि भारी बोकेर हिँड्ने कुरा चाहिँ गलत कुरा हो, त्यो बोक्नु हुँदैन। फोहोरको डङ्गुरलाई बोकेपछि त दुर्गन्ध मात्रै फैलिनेवाला छ। त्यस हिसाबले हामीले के बुझ्नुपर्छ भने सरकारले जे काम गर्न खोजिएको छ, जुन मकसदका आधारमा सरकारले यो गठबन्धनका आधारमा सरकार निर्मित भएको छ, यो निर्मित सरकारले आफूसँग रहेका फोहोर मैलाहरूलाई बढार्नुपर्छ, फाल्नुपर्छ। तर कसरी भन्दा यसमा पूर्वाग्रह राखेर होइन, दुराग्रह राखेर होइन, नियतमा खोट राखेर होइन, फरक ढङ्गले होइन। यसमा कानुन बमोजिम के के कुराहरू गर्न सकिने रहेछ, कानुन विपरीत के के कुरा रहेछन्, यी कुरा हेरेर गर्नुपर्छ। यसकारणले अहिले चाहिँ यो लाइक म्यान्डेटको आधारमा यो कसको पक्षमा छ र छैनको आधारमा होइन क्या। न्याय भने त आँखा चिम्लेको हुन्छ नि त, त्यहाँनिर यो
होइन, त्यसो भए
त्यही
मेरो
केसी ठ्याक्कै भन्नुहोस्,
भनेर भनेको
तेरो भन्ने हुन्छ र
आज हाम्रो देशमा चाहिँ समस्या छ होइन, समस्याका बावजुद पनि समस्याका समाधान गर्न दलहरू एक हुनैपर्छ, प्रमुख दलहरूको बिच एकता हुनुपर्छ।
समस्या छ।
आज संसद चल्न सकेका छैन, अवरोध भइराखेको छ।
अब नीति र कार्यक्रम आउँदैछ। आज प्रधानमन्त्रीले कङ्ग्रेस शीर्ष नेताहरूसँग कुरा गर्नुभयो, राष्ट्रपतिसँग कुरा गर्नुभयो, होइन समस्याको लागि चाहिँ नि तपाईँहरू गम्भीर नहुने समाधान गर्न।
अब कतिपय चाहिँ के हुन्छ ऋषिजी भने एउटा आज म तपाईँकोमा यहाँ मलाई बोलाउनु भयो, आउँदा आउँदै म फर्किँदै एउटा गीत सुनेको थिएँ कि जिन्दगी चल्न त चलेको छ पिरै पिरमा छ भने जस्तो, सरकार चल्न चाहिँ चलेको छ तर पिरै पिरमा छ भने जस्तो तवरमा अहिले हाम्रो सरकार छ। हाम्रो सरकार चाहिँ अहिले पनि डरै डरमा छ। जनताको लागि म यो काम गर्छु भनेर अब ब्रेक थ्रु गर्नु पऱ्यो नि। जसरी अस्ति हामीले चाहिँ मरिन डाइभर्सनलाई ब्रेक थ्रु गऱ्यौँ, सुनकोशी मरिन डाइभर्सनलाई, जसरी हामीले नागढुङ्गाकोलाई ब्रेक थ्रु गऱ्यौँ, अब राजनीतिको विकासको क्रमलाई पनि मूल फुटाउन नयाँ ढङ्गले ब्रेक थ्रु गर्नु पर्दैन, अब आँट गर्नु पर्दैन। यतातिर हाम्रो बहसै छैन। आज पनि धेरै मान्छे 40 लाखभन्दा बढी मान्छेहरू विदेशतिर छन्। यो विषयलाई अब हाम्रो छलफलको विषय बनाउनु पर्छ कि पर्दैन?
अब कृषि क्रान्तिको कुरा, पर्यटन क्रान्तिको कुरा, विकासको कुरा, भ्रष्टाचार सुशासन,
हो, पर्यटन क्रान्ति। अब आज पर्यटनको कुरा गर्नुहुन्छ, नेपाल पर्यटनै पर्यटनको सम्भावना छ। 10 लाख पर्यटकमा रमाउने हो ऋषिजी हामी त 50 लाख पर्यटक नेपालमा भित्राएर अब त सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली यस्तो बनाउने अभियानमा तपाईँ हाम्रो बहस त्यता छलफल गर्नुपर्छ ऋषिजी। त्यस कारण हामी त राष्ट्रिय युवा सङ्घ नेपालको 35औँ स्थापना दिवस मनाउँदैछौँ। त्यो 35औँ स्थापना दिवसले हामीले हिजोसम्म जे गौरवपूर्ण इतिहास गऱ्यौँ, जसरी लोकतन्त्र स्थापना गऱ्यौँ, जसरी हामीले चाहिँ यो अहिले हामी शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक हकको रूपमा स्थापित गऱ्यौँ, अब यतिले मात्रै पुगिरहेको छैन। अब हामीले नवनिर्माणको नेतृत्व गर्नुपर्छ, समाजवाद निर्माण गर्ने हामीले भनिरहेका छौँ, त्यो समाजवाद निर्माण गर्ने बजेट ल्याउनुपर्छ। हामी जतिको मान्छेलाई व्यक्तिको विषयमा धेरै नअल्मलाइदिनुहोस् कि अब हामीले त समाजवाद निर्माण गर्ने भने हामी समाजवादको प्रचारक मात्रै होइन होला नि त, समाजवादको निर्माता होला नि त। समाजवादको निर्माण गर्ने भने अब बजेट बन्दैछ, हाम्रो अर्थमन्त्रीले कस्तो बजेट ल्याउने हो, अब युवालाई कसरी रोजगार ल्याउने, यहाँ छलफल चलाउँ, यता लैजाउँ, यो ढङ्गले छलफल गरेर जानुपर्छ।
होइन, कुरोले भएन। हेर्नुहोस्, म रवि लामिछानेको हिजो मैले चाहिँ एउटा हेरेको थिएँ, यसो सम्झेँ रविजीको भनेर भने बोलेर ओल्ड रेकर्ड राखेको मान्छे, उहाँ बोल्ने जे पनि बोल्नु हुँदो रहेछ।
हामीले व्यक्तिको विषयतिर केन्द्रित नहौँ,
हामी बोलेर हुँदैन, हामी युवा सङ्गठनको नेता गरेर देखाउने हो।
बस गरेर देखाउनुहोस्। पर्सि भोलि आजै जानु, यहाँबाट छुट्ने बित्तिकै
गरेर देखाउने कुरामाथि यति राम्रो कुरा सरकारले यति राम्रो कामकाज गर्नुपर्नेछ, सरकार यतातिर लाग्नुपर्नेछ। तर के छ भने सत्ता
आज करिब 3 महिना भइसक्यो, त्यसमा मात्रै केन्द्रित छ क्या विषय।
साझेदारले अपराधै अपराधको च्याङमा लागेको मान्छेलाई चेन्ज गरौँ भनेर चाहिँ छलफल गर्ने कुरामाथि सहयोग नगर्ने हो भने प्रधानमन्त्री
हो यो राम्रो छैन, यो राम्रो होइन।
एमाले सहयोग किन गरेन त?
यो सरकारलाई त उहाँलाई त म त खास पाप धर्मको विश्वास गर्दैन होइन, म भौतिकवादी मान्छे हो।
अपराधै अपराधमा भएको मान्छेलाई चाहिँ अगाडि बोकेर कसरी जान सकिन्छ भने
यदि परम्परागत हिसाबले भन्नुहुन्छ भने उहाँहरूले त पाप लाग्नुपर्ने हो, एमाले सहयोग गरेन भन्दा त। यो सरकार कसको जगमा टेकेर बनिएको छ, कसको आङमा टेकेको छ, कसरी तपाईँले बहुमत तपाईँको त 32 सिट छ नि यार, अनि तपाईँ प्रधानमन्त्री
होइन, हामीले छलफल प्रष्ट छलफल गर्नुपर्छ कि रवि लामिछानेलाई चेन्ज गर्नको निम्ति छलफल गरौँ।
कसको बलमा, कसको जोड बलमा बन्नु भएको छ तपाईँ प्रधानमन्त्री?
त्यसपछि प्रधानमन्त्री नैतिक दमका साथ, नैतिक बलका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरामाथि प्रष्ट छ त।
त्यस हिसाबले उहाँहरू के हुनुहुन्छ भन्दा, उहाँ आफै के हुनुहुन्छ भन्दाखेरि चाहिँ जबरजस्त रूपमा अहिलेको यो गठबन्धन वास्तवमा भन्नुहुन्छ भने त्यहाँभित्र पनि दुई फ्र्याक्सन रहेछ माओवादीभित्र पनि। त्यो दुईवटा फ्र्याक्सन मध्ये एउटाको नेतृत्वको एउटा भर्सन उहाँहरूले एउटा भर्सन के गरिरहनु भएको छ, नेपाली काङ्ग्रेससँग सहकार्य गरेर सरकार निर्माण गर्ने खोजिरहनु।
माओवादीभित्र फ्र्याक्सन छैन, माओवादी एक मतका साथ एक मत छ।
मैले के भनेको छु भने नेपाली काङ्ग्रेससँग मिलेर समाजवाद ल्याउँछु भन्नु भनेको चाहिँ छुचुन्द्रको टाउकोमा चमेलीको तेल हालेर बास्ना आउँछु भने जस्तै हो।
होइन, त्यो त
नेपालको प्रगतिशील आन्दोलनमा जाने हो भने, समाजको रूपान्तरण गर्ने हो भने तपाईँ अहिले के गर्ने हो भने, हो यस हिसाबले अहिले के गर्ने हो भने त्यसले तपाईँहरूको अभियान अर्कै रहेछ भन्ने थाहा भयो क्या आज।
तपाईँले त्यो हेर्नुभयो भने काङ्ग्रेसलाई नै छोडेर एमालेसँग गठबन्धन भएको छ। यो तपाईँले भनेको कुरा त स्वत झुट भइहाल्यो, त्यो सबैले बुझ्ने कुरा भइहाल्यो। हामी काङ्ग्रेसको अपेक्षा त गर्ने कुरै भएन।
उहाँहरूको अभियान अर्कै रहेछ।
हामी त नेकपा बनाएर हाम्रो पार्टीको अध्यक्षले त प्रधानमन्त्री 5 वर्षको निम्ति केपी ओलीलाई नै खानुहोस् भनेर सबैभन्दा ठुलो पार्टीको 2/3 नजिकको पार्टीको अध्यक्ष बनाएर उति बेला नेकपा बनाएर प्रधानमन्त्री बनाउनु भयो नि अध्यक्ष प्रचण्डले त।
तपाईँ यहाँबाट प्रधानमन्त्री भाटामा जानुहोस्, अब बालुवाटार छिर्नुहोस्, अब एकचोटि अब तपाईँले हो यस्तै प्रवृत्तिले गर्दाखेरि त्यति बेला पार्टी फुटेको हो नि त।
तर आज होइन, तपाईँले हेर्नु भने गलत कुरा त कसरी बोक्न सकिन्छ भने गलत कुरा बोक्नै सकिन्न।
आफ्नै सरकार छ, आफ्नो सरकारलाई सफल बनाउने योजना दिनु छैन, अनि आफ्नो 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 पार्टीको प्रधानमन्त्री आफ्नो सरकारलाई गिराएर अर्को व्यक्तिलाई टेको दिएर सरकार बनाउने भनेपछि कम्युनिस्ट पार्टीको सरकार ढलाउने फेरि पनि उहाँ प्रयत्नशील हुनुहुन्छ।
तपाईँहरूको तरिका के देखियो, एमालेको तरिका के देखियो भने आज गलत मान्छेलाई च्याप्प समातेर त्यसैलाई देखाएर प्रधानमन्त्रीको बदनाम हुने जस्तो भयो नि।
यो गलत कर्म हो।
आज चाहिँ छलफल गर्ने ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ छलफल के गर्ने ठाउँमा आइपुग्यौँ भने रवि लामिछानेले गलत गरे, उनलाई छानबिन गर्न दिउँ, यो सरकारको नैतिक बल पनि नहुने भयो।
उपाध्यक्षज्यू एउटा कुरा सुन्नु त, तपाईँले एउटा कुरा भन्नु।
यस कारणले हामी चाहिँ अर्को मान्छे ल्याउनु, राष्ट्रपति अर्को मान्छे छ त, रविजीको क्लिन चिट नहुन्जेलसम्म त्यो राष्ट्रपतिकै मन्त्रालय हो, गृह मन्त्रालय अर्को आउन सक्छ, तर गलत मान्छेलाई राखिराखेर हुँदैन भन्ने कुरामाथि हामी एक ठाउँमा हुनु पऱ्यो क्या, हामी एक ठाउँमा हुनु पऱ्यो।
अब उहाँ म अब यहाँ तपाईँले धेरै बोल्नुभयो के, ल तपाईँको एउटै कुरा दोहोरिरहेको छ है। म के भन्छु भने एउटा चाहिँ अब उहाँ नबोलेपछि म प्रष्ट रूपमा उहाँको कुरा मैले सुने, मैले भन्नुपर्ने हुन्छ कि अघिल्लोचोटि कम्युनिस्ट पार्टीकै सरकार गिराउनका लागि उहाँहरूको जस्तै प्रवृत्तिले गर्दा केपी ओलीले सत्ताबाट बाहिरिनु पर्ने अवस्था सिर्जना भयो। आफ्नो पार्टीको सरकारलाई गिराएर विपक्षीको पार्टीलाई सत्ता सुम्पिने कुरा ठिक हो, यो क्रान्तिकारी कदम हो त, यो त प्रतिक्रान्तिकारी कदम हो।
होइन, त्यति बेला यसको लामो समीक्षा, यसको समीक्षा यतिर मात्र गरेर हुँदैन।
उहाँ त के देख्छु मैले, उहाँ त के आफ्नै सर पाउनु, तपाईँ पाउनु आफ्नो पार्टीको आफ्नो अहिले प्रधानमन्त्री प्रचण्डको पनि उहाँहरूले के गरिरहनु भएको छ भने नेपाली काङ्ग्रेससँग गठजोड गर्न खोजिरहनु छ।
हेर्नुहोस्, यसको त गम्भीर समीक्षा गर्नुपर्छ। यो सबैले, यो त सत्ता समीकरण, सत्ता,
भनेको मतलब के छ भने अहिले पनि त्यो प्रवृत्ति त्यहाँभित्र हाबी रहेछ, तर यो प्रवृत्ति नजितोस्, म शुभकामना दिन चाहन्छु। तपाईँ अब एकचोटि तपाईँ बालुवाटार छिर्नुहोस् र अहिले म के भन्छु भने अहिले पनि गलत कर्म जसले गरिरहेको छ त्यो प्रश्नको उत्तर दिने व्यक्ति गलत गर्ने व्यक्ति नै हो।
त्यसो भने गलत कुरालाई बोक्नु, गलत कुरालाई बोकेर चाहिँ अगाडि बढ्नुहुन्न हामी।
त्यसको विषयमा हामी किन छलफल गरिरहनु पर्यो? तपाईँ अहिले के गर्ने हो भन्नुहुन्छ भने तपाईँलाई म एक विनम्रतापूर्वक आग्रह गर्दछु कि अबको सरकारको कदम के हुने र यो सरकार कसो गर्ने जानु नि त एकचोटि तपाईँ प्रधानमन्त्रीबाट यहाँबाट छिर्नुहोस्, त्यहाँ पुगेर तपाईँ छलफल चलाउनुहोस्।
होइन, एमाले र रविको कुरा चाहिँ एक एक किन छ भनेर भन्न सकिन्छ भने सत्ता साझेदार छ, मलाई सत्तासँग सरोकार छैन, मलाई चाहिँ मैले देखेको समाजमा भएको अपराधको कुरासँग सरोकार छ, अपराध गर्ने मान्छेलाई कारवाही हुनुपर्छ भन्ने छ। मलाई सत्तासँग सरकारसँग मलाई त्यो
हो, ऋषिजीलाई सोध्नु न, उहाँलाई अपराधीलाई छोड्नुहुन्छ भन्दा अपराध जसले गरेको छ त कसले माफी दिनुहुन्छ र?
मलाई त्यसमा सरोकार छैन।
अनि तपाईँलाई लाग्ने बित्तिकै अपराध तपाईँ दोषी करार गर्ने को हो त?
होइन, मैले होइन, प्रहरी प्रतिवेदनले भनिसक्यो।
तपाईँ को हो त दोषी करार गर्ने कि?
तपाईँले खाएको कुरा होइन, खाएको कुरा त तपाईँले सूर्यदर्शनमा तपाईँले चाहिँ
तपाईँलाई कुनै वैधानिक अधिकार छ त दोषी बनाउनलाई? यो दोषी हो भन्ने तपाईँलाई के अधिकार छ? हो, म त कसैलाई
आजसम्म गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छ भन्ने कुरा चाहिँ तपाईँले अहिलेसम्म हेर्नु भएको छैन?
पनि म हेर्नुहोस्, नेपालका राजनीतिक पार्टीहरूका नेता मात्रै होइन, व्यक्तिलाई पनि, समाजका व्यक्तिलाई पनि, विभिन्न समाजका अगुवा भनाउँदाहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई, अरू सबै कसैलाई विभिन्न ढङ्गले तुच्छित तवरले आग्रहपूर्ण गरिएको आरोपको पक्षमा कहिले पनि मेरो स्ट्याटस हेर्नुहोला, मेरो काहीँ पनि मैले त्यस्तो कुरा गरिनँ, म गर्दिनँ।
मिडियामा आएको कुरा गर्दै छैन, म त प्रमाणको कुरा गर्दैछु।
म अहिले पनि के गर्ने, पूर्वाग्रह राखेर गरेका कुराहरूको ठिक हुन पनि सक्छन्, नहुन सक्छन्। जब यथार्थ कुरा बाहिर आउँछन्,
अहिलेको समस्या भनेको चाहिँ गलत कुरालाई चाहिँ एक मतका साथ सत्ता समीकरणमा छलफल भयो भने समस्याको समाधान हुन्छ।
यथार्थ कुरा बाहिर आइसकेपछि दोषीलाई चाहिँ हामी कहिले पनि उन्मुक्ति दिनु हुँदैन।
सत्ता समीकरणमा पाँच दल बसेर छलफल गर्नु पर्यो।
जो दोषी छ
अब
हो त्यो त छलफल गर्नु पर्यो नि, हो राम्रो लाइनमा आउनुभयो नि, ठिक कुरा।
छलफल गर्ने हो भने एमाले के गर्नु पर्यो भनेपछि त्यसमा साथ दिन पर्यो।
एमाले साथ दिन्छ अब।
एमाले साथ दियो भनेपछि रविलाई चाहिँ छानबिन गर्ने कुरामा चाहिँ सहयोग गरौँ भन्नुभयो भने ठिक हो,
उहाँ यति बेला ठिक लाइनमा आउनुभयो कि सबै सत्ता समीकरण भएका अहिले जे सत्ता गठबन्धनको सरकारमा जुन बसिरहेको अहिले दलहरू छन्, सरकारलाई समर्थन गर्ने दलहरू छन्, उनीहरू बिचमा त उहाँले भनेर पनि निरन्तर संवाद जारी हुनु पर्यो नि, निरन्तर बैठक बसिरहनु पर्यो नि।
त्यो छलफल हुन्छ।
यसलाई अझ अगाडि कसरी बढाउने, यसलाई कसरी राम्रो गर्ने, अनि यस्तो तर्क गर्ने, यो पनि तर्क हो।
एमाले सहयोग गर्नु पर्यो। मैले चाहिँ सहयोगको लागि चाहिँ तपाईँ मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। म त प्रधानमन्त्रीलाई सहयोग गर्नको निम्ति चाहिँ यति कुरा चाहिँ गर्नु पर्यो
यो सरकारलाई कसको सहयोगमा बनेको छ यो सरकार? यो सरकार कसको सहयोगमा टिकेको छ? हो, तपाईँको चाहना के छ भने सरकारले सहयोग नगरिदियोस्, एमाले सरकार यो अहिले उहाँको चाहना त सिधै यो तर्कै बेठिक छ क्या उहाँको।
एमालेको सहयोगमा। तर रवि लामिछानेलाई चाहिँ छानबिन हुनुहुन्न भन्ने तर्क के हो एमालेको, यो बुझ्नु
उहाँ के छ भने एमाले सहयोग गरिदियोस् रे, एमाले सहयोग नगरे तपाईँको प्रधानमन्त्री हुन्थ्यो त? यो पनि प्रश्न हो।
होइन। रवि लामिछानेलाई कारवाही गर्ने कुरामाथि, यसमा छानबिन गर्ने कुरामाथि, छानबिन गर्ने कुरामा
त्यसकारण तपाईँको हो रवि लामिछाने हो, त्यसकारण व्यक्तिलाई को व्यक्तिलाई कारवाही गर्ने नगर्ने भन्ने कुरो कारवाही गर्ने निकाय हामी होइनौँ।
व्यक्तिको कुरा होइन, गृहमन्त्रीको कुरा छ,
कारवाही गर्ने निकाय त निकाय छ, हाम्रो अदालतको फैसला होला, कानुन होला, त्यसपछि हाम्रो संविधान होला, हाम्रो ऐन होला, यसको विधि प्रक्रिया होला।
अदालत होइन। प्रहरीमा प्रतिवेदन आयो के उपाध्यक्ष, प्रहरीमा प्रतिवेदन आइसक्यो।
प्रहरीसँग पनि त ऐनको आधार मातहतमा त प्रहरी हुन्छ हो।
यस त्यही कुरा भनेको सत्ताको गृहमन्त्रीको बलमा चाहिँ उनले चाहिँ अभियोग लान दिएनन्।
त्यस कारण प्रहरीले गरेको फैसला होला, उसले अनुसन्धान गरेको रिपोर्ट आउला हो। तपाईँले के भन्नुहोस् भने आज प्रधानमन्त्री कार्यालयमा जानुहोस्, प्रहरीको रिपोर्टलाई लिएर आउनु भन्नुहोस्, त्यसो भोलि संसदमा प्रहरीको रिपोर्ट पढिदिनुहोस् भन्नुहोस्, सकिएको त कुरा। अनि सर तपाईँ यहाँ तपाईँ त बोलेर गरेर देखाउने मान्छे हो तपाईँले
संसदमा पठ्ने होइन भने छानबिन गर्ने कुरा हो क्या, होइन प्रक्रिया बुझ्नु पर्यो। संसदमा ल्याएर प्रहरी प्रतिवेदन वाचन गर्ने कुरा होइन, कहाँ हो भने सहयोग गर्ने, त्यहाँ प्रभावित हुन नदिने कुरा।
हो। अनि तपाईँ चाहिँ हो, अनि तपाईँले अघि भर्खर चाहिँ दोषी भन्नुभयो त, अघि भर्खर दोषी कसरी दोषी हो?
प्रभावित भएको छ, प्रभावित हो, दोषी के भने मैले दोषी भनेन, मैले के भने छानबिन गर्नु हो।
छानबिनमै रहेछ भने त दोषी भएको छैन नि त
छानबिनबाट क्लिन चिट पाउनुभयो भने चाहिँ के अरे अदालतबाट क्लिन चिट पाएपछि त आउनुहुन्छ, मैले अगाडि पटक पटक भनेको छु त।
हो। त्यो हिसाबले
तर छानबिनमाथि सहयोग गर्नु पर्यो।
यस हिसाबले म चाहिँ कुनै व्यक्तिको
सुरुदेखि भनेको के हो भने छानबिनमाथि सहयोग गर्नु पर्यो। सहयोग गर्नुको निम्ति के गर्नु पर्यो भने सत्ता साझेदार दलहरू तयार हुनु पर्यो। एमाले तयार भएन भने प्रधानमन्त्रीले मात्रै गर्न सक्नु भएन, प्रधानमन्त्रीजी मात्रै चाहिँ सक्नु भएन।
होइन, यो त प्रधानमन्त्री तयार भए सबै तयार हुन्छन्। प्रधानमन्त्री तयार नभए होला,
यसकारण तपाईँ हामी कहाँ तयार हुनु पर्यो भने आज यत्रो अपराध भएको छ होइन, यत्रो अपराध भएको छ, हामी सत्ता साझेदारहरू साँच्चै तपाईँले सरकारलाई सहयोग गर्न चाहेको हो भने सत्ता साझेदारहरू एक ठाउँमा हुनु
अनि एमाले किन दोष दिनुहुन्छ क्या तपाईँले? होइन, हामी त के हामी आश्चर्यचकित त के भएको भन्दाखेरि चाहिँ 2 दिन अगाडि उहाँलाई त्यही घटना घट्दाखेरि, त्यही जे उहाँलाई दोष लाग्दाखेरि 2 दिन अगाडि प्रधानमन्त्री पनि बन्नलाई सिफारिस गर्न जाने मान्छे भोलिपल्ट गृहमन्त्री हुँदा चाहिँ किन यसरी आलोचना गऱ्यो भने हामीलाई त्यसमा पो ताजुब लाग्यो त।
होइन। त्यसमा त तपाईँले चाहिँ प्रश्न भन्यो नि, तपाईँले सुप्रिम सहकारीसम्म आउँदाखेरि उहाँको प्रमाण थिएन।
बुझ्नुभयो नि? तपाईँले त भोट हाल्न उहाँ छिर्दाखेरि त उहाँलाई त के भन्नुपर्थ्यो भने गलत गरेको मान्छेलाई भोट हाल्न नदियोस्।
सुप्रिम सहकारीसम्म आउँदाखेरि उहाँको प्रमाणै थिएन।
प्रधानमन्त्रीले जो विश्वासको मत लिँदै हुनुहुन्छ, बास
सुप्रिम सहकारीमा आउँदाखेरि परष्ट भयो कि उहाँले बदमासी गर्नुभएको छ भन्ने कुरा प्रहरी प्रतिवेदनमा देखियो कि उपाध्यक्षज्यू।
प्रधानमन्त्रीले बुझेँ, प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा ढोकामा तपाईँले के भन्नु पर्थ्यो भने दोषी करार गरेका व्यक्तिहरू हामीले दोषी देखिरहेछौँ, प्रधानमन्त्रीज्यू उसको विश्वासको मत नलिनुहोस् भन्न सक्नु पर्दैन।
त्यति बेला होइन, मैले प्रश्न भन्नु त त्यति बेला सुप्रिम सहकारीको प्रतिवेदन थिएन।
त्यति त आँट गर्नुहोस्, जानुहोस्। यो कुरा तपाईँले भन्नु, योभन्दा बाहेक हाम्रो पार्टीले लगाएको आरोपको मलाई चिन्ता लाग्छ, म तपाईँ खण्डन गर्न चाहन्छु। यो वाहियात कुरा हो।
तर आज कृष्ण केसीजी स्पष्ट रूपमा प्रधानमन्त्री चितवनै पुगेर भन्नुभएको छ, गृहमन्त्रीले व्यक्तिको कुरा गर्नुभयो, जसरी जीवी राई तत्कालीन सरकारले भगायो भनेर हिजो भन्नुभयो नि त उहाँले, रविजीले चितवनै पुगेर।
यो पार्लियामेन्ट्री सिस्टममा सरकार संसदप्रति उत्तरदायी हुन्छ, हुन्छ कि हुँदैन? अनि अहिले जे जुन मन्त्री परिषद जुन ढङ्गले मन्त्री परिषद बनिएका हुन्छन्, मन्त्री परिषदमा विशेषाधिकार सबभन्दा बढी कसको हुन्छ?
होइन, गृहमन्त्री र प्रधानमन्त्रीको बिचमा आज द्वन्द्व र विवाद देखियो क्या, मतभेद देखियो।
प्रधानमन्त्रीकै हुन्छ। त्यहाँ मन्त्री मात्रै कुरा हुन्छ, प्रधानमन्त्रीलाई असहयोग लागेको रहेछ, बेठी कुरा गरिरहेको रहेछ भने बेठी गर्ने मान्छेले प्रधानमन्त्री किन राखिरहनुहुन्छ, किन बोलिरहनुहुन्छ उहाँ पनि?
आज त बोल्नुभयो सार्वजनिक प्रधानमन्त्री गृहमन्त्रीमाथि कटाक्ष गर्नुभयो।
हो, सार्वजनिक बोलिरहनु भएको छ भने त्यो गरेर देखाए भयो त।
है, हटाउन चाहनुभएको छ, एमाले सहयोग गर्नु पर्यो।
कसरी घटाएर देखाउनुहोस् न, सहयोग गर्दै गर्दा हामी देखिहाल्छौँ।
होइन गलत बोल्नुभयो भनेर चाहिँ भनिहाल्नुभयो नि त, भनिहाल्नुभयो नि त।
हामीले रोकेर रोकिने हो र त्यहाँ? अनि हामीले रोकेर रोकिने हो र?
रोकेर रोकिने होइन, सत्ता साझेदार दलहरूमाथि एक किसिमको चाहिँ अस्थिरता होइन, स्थिरतातिर चाहिँ अगाडि बढाउँ भनेर भन्नको निम्ति चाहिँ तपाईँ हामी चाहिँ एक ठाउँमा रहनुपर्ने अवस्था देखिन्छ।
हो, त्यस कारण मैले पिरै पिरमा छ भनेको अर्थ यही हो क्या। सरकार चल्न त यस्तो तरिकाले, तदर्थ तरिकाले सरकार चल्दैन। प्रधानमन्त्री प्रचण्डले बोल्ड डिसिजन गर्ने आँट गर्नुपर्छ क्या।
हेर्नुहोस् आजको अवस्थामा
त्यस कारणले लग लग कामेर कामेर हुँदैन। नेकपा एमाले दह्रो साथ दिएको छ, फलामको खुट्टा दिएको छ टेक्नलाई। प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, लुक लुक कामेर डराएर यो सरकार चल्नेवाला छैन।
होइन। यसमा
अघि बढ्नका लागि तपाईँ हामीले लाग्नुपर्छ र प्रधानमन्त्रीलाई यहीँबाट म अपिल गर्न चाहन्छु कि प्रधानमन्त्रीलाई असफल बनाउने, यति बेला प्रधानमन्त्रीलाई सफल बनाउनका लागि एमाले लागिरहेको रहेछ र प्रधानमन्त्री प्रचण्ड आफैले बुझुन् कि उनकै पार्टीभित्रका मान्छेहरू पनि सरकारलाई गिराउनका लागि चलखेल गरिरहेका छन्।
यसमा सायद मलाई चाहिँ भोलिदेखि एमाले चाहिँ गृहमन्त्रीको छानबिनमाथि सहयोग गर्छ भन्ने लाग्छ मलाई, र त्यति गर्नुपर्छ। गिराउने होइन, गलत कुरामाथि प्रधानमन्त्री अगाडि बढ्नुहुन्न भन्ने मात्रै हो।
यस हिसाबले अगाडि बढेको देखिन्छ।
गलत कुरा बोकेर अगाडि बढ्दाखेरि यसले त जनतालाई क्षति गर्छ, देशलाई क्षति गर्छ, पार्टीलाई क्षति गर्छ।
तपाईँहरूको कुरा मान्दा त धेरै गलत कुरा बोक्नुभयो नि त उहाँले, त्यस हिसाबले त प्रचण्ड साँगुरिँदै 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 आउनुभयो नि।
होइन, तपाईँहरूले गलत होइन, तपाईँहरूले चाहिँ सही कुरामाथि चाहिँ सपोर्ट गरिदिनु पर्यो।
तपाईँले सही सुझाव दिनुहोस्। त्यसै तपाईँ जस्ता साथीले सही सुझाव दिएन प्रचण्डले अहिले यो पार्टी शक्तिशाली पो हुन्थ्यो।
हामी सत्ता साझेदार दलका चाहिँ युवाहरू हौँ, हामीले चाहिँ सही कुरालाई सही भन्नुपर्छ, गलत कुरालाई गलत भन्नुपर्छ। हामीले गलत कुरा देखिसकेपछि यो गलत कुरामाथि छानबिन गर्न दिने कुरा हो। उहाँलाई चाहिँ जेल जाने भनेर भने होइन नि, प्रहरीमा छानबिनको निम्ति वातावरण तयार गर्ने, गृहमन्त्रीलाई प्रहरीले छानबिन गर्न सक्दैन, यति हो कुरा। यो कुरा प्रष्ट भनेको छु, मैले भनेको छु, म चाहिँ यसमा चाहिँ डर पनि छैन, यो कुरामाथि लोभ पनि छैन, हाम्रो पार्टीको चाहिँ प्रधानमन्त्री गुम्छ कि भन्ने पनि छैन। प्रष्ट छ कि सत्ता साझेदारमा होइन,
गुम्ती त भइदियो हुन्थ्यो उहाँलाई, गुम्ती हुन्थ्यो भन्ने त छ, तर हामी चाहिँ यही कारणले सरकार गिर्छ गर्दैन भन्ने कुरा होइन। उहाँलाई जे होस् यो विषय कसको हो त भन्दा एक त रवि लामिछाने आफ्नै विषय हो एक, दोस्रो यो कसको विषय हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विषय हो दोस्रो, र अर्को कुरा चाहिँ जो दोषी करार भएको छ यो नेपालको कानुनको संविधानको सबैको विषय हो र तपाईँ हामी सबैको पनि विषय हो कि दोषी व्यक्तिलाई कसैले बोकेर
क्लियर हुनुपर्छ र हामीले छानबिनमाथि सहयोग गर्नुपर्छ। दोषी भइसकेका छैन, त्यो दोषमाथि छानबिन भइरहेको छ र छानबिन गर्न दिन पर्यो।
हिँड्दैन हो।
आज उहाँमाथि आरोप लागेको छ,
त्यसो भए जहाँ जहाँ ठ्याक्कै दुवैलाई मेरो आग्रह छ, तपाईँ सत्तारूढ गठबन्धनको नेता, युवा नेताहरू, भविष्य भएको नेता, त्यसो भए संसदीय छानबिन समिति बनाउनु पर्छ कि पर्दैन? पहिलो कुरा
त्यो त जरुरी छैन,
अहिले संसदीय छानबिन आवश्यक छैन, जरुरी
जरुरी छैन।
त्यो त जरुरी
छैन।
त्यसो भए गृहमन्त्रीमा छानबिन गर्नुपर्छ पर्दैन?
प्रहरीले गर्न सक्छ छानबिन, प्रहरीले गर्न सक्छ, प्रहरीलाई छानबिन गर्ने वातावरण गर्नुपर्छ, गृहमन्त्रीले राजीनामा गर्नुपर्छ।
गृहमन्त्रीमाथि मात्र किन नगर्ने, गर्नुपर्छ भन्ने पक्षमा छु म पनि। गृहमन्त्री मात्रै होइन, गलत कर्म गर्ने जो कसै प्रधानमन्त्रीले गरिरहेका छन् भने प्रधानमन्त्री पनि सिसी क्यामेराभित्रै हुनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ गलत गर्न छुट्छ? कोही कसै पनि छानबिनको दायराभन्दा टाढा हुन्छन् र हुँदैनन्। त्यसमा छानबिन सबैमाथि हुनुपर्छ। कानुन कोही पनि कानुनभन्दा माथि छैनन्, कानुनको अधीनमा सबै रहनुपर्छ। कानुन हातमा होइन, कानुनको साथमा हिँड्नुपर्छ। यो सबैले स्वीकार गर्ने विषय हो। नेपाललाई सुशासन चाहिएको छ, अहिले सुशासन विकास चाहिएको छ।
सुशासन चाहियो, विकास चाहियो, भ्रष्टाचार अन्त्य हुनु पर्यो, युवाहरूले सशक्त रूपमा प्रभावकारी भूमिका निर्वाह गर्नु।
अब यति बेला सबभन्दा धेरै ऋषिजी तपाईँ हामीले बुझाउनु, यो भ्रष्टाचार भन्ने नेपालको लुतो भएको छ। यो लुतोलाई सबैले निर्मूलीकरणै गरेर जानुपर्दछ सबै ठाउँमा।
सत्ता समीकरण जोगाउनको निम्ति हामी मेहनत गर्ने नै देखियो। अन्तिम निष्कर्ष हेर्दा यति हो कि हामी गलत कुरालाई त बोक्न सक्दो रहन्छौँ नि त।
त्यसमा दुवै नेताहरू तपाईँहरू तयार हुनुभयो।
उपाध्यक्षले नि यो भन्नुभयो कि
अब
होइन, गलत
हामी तयार छौँ र हामीले पार्टीलाई सुझाव पनि यो दिन पर्यो कि हाम्रो नेताहरूलाई सुझाव पनि यो दिन पर्यो कि गलत कुराको छानबिन गर्नको निम्ति मार्ग प्रशस्त गराउन।
गृहमन्त्री हटाउने कुरामा त्यसो भए गृहमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा, राजीनामा दिनुपर्छ भन्ने कुरा तपाईँहरू दुवैको मत मिल्यो।
होइन, गृहमन्त्री अहिले हटाउने कुरामा चाहिँ मेरो सहमति छैन।
ठ्याक्कै भन्नु, तपाईँको समय छैन भन्नु।
त्यो भनेको चाहिँ माओवादीलाई अप्ठ्यारो पार्ने अथवा चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने कुरा, सरकारलाई अप्ठ्यारो पार्ने कुरा, सरकारलाई अप्ठ्यारो पार्ने कुरा हो।
अनि त्यो त तपाईँको प्रधानमन्त्रीले गरेपछि चाहिँ हामी डिसिजन गर्छौँ भनेकै छ त।
यो फेरि यो तर्साउने कुरा हो। तिम्रो गृहमन्त्रीलाई चलायो भने तिम्रो जान्छ नि प्रधानमन्त्री भनेर चाहिँ तर्साउने कुरा हो। एक मतको साथ हामी कहाँ हुनुपर्छ भने
एमाले तर्साइरहेको छ त्यसो भए प्रधानमन्त्रीले।
होइन, किन तर्सनु पर्यो?
हामी चाहिँ गृहमन्त्रीलाई राजीनामा दिन भनौँ र छानबिनमाथि सहयोग गरौँ भनेर चाहिँ भन्नुपर्छ।
एमालेलाई त अहिले एमालेलाई त धेरै अफरहरू, हामी एमाले केवल यो यस्तो तरिकाको सत्ता समीकरणको पक्षमा एमाले छैन। एमाले त एकल बहुमत निर्माण गर्ने अभियानमा छ। त्यसकारण मिसन नेक्स्ट इलेक्सन हाम्रो टार्गेट हो। त्यस कारणले यो मिसन नेक्स्ट इलेक्सनमा त हामी एकल बहुमत सबल राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो प्रतिवेदनले फैसला गरेको छ, हाम्रो विधान महाधिवेशनले फैसला गरेको छ। हामी त एकल बहुमत सहितको शक्ति निर्माण गर्ने, राष्ट्रिय सबल शक्ति निर्माण गर्ने अभियानमा छौँ। यस हिसाबले यस्ता भुरे टाक्रे सङ्गठन लिएर गठजोड बनाएर सरकार बनाउने पक्षमा हामी छैनौँ। तर अहिले के छ, अहिलेको अवस्था जुन जनताले जे म्यान्डेट दिएका छन्, यो म्यान्डेट के छ त भन्दा मिलेर जाऊ, गठबन्धन गर भन्ने हिसाबले आगामी निर्वाचनभन्दा पहिलासम्म त हामी के गर्नुपर्छ, मिलेरै सत्ता समीकरण गर्नुपर्छ। तर यति बेलासम्म 3-4 वर्षसम्म यो सरकारलाई अब यत्तिकै बस्ने छुट छ त भन्दा अब घोषणापत्रतिर फर्किनुहोस्, तपाईँले प्रतिबद्धतातिर फर्किनुहोस्, अब जनताको काम गर्नतिर लाग्नुहोस्, तपाईँ यो हिसाबले जानुपर्छ।
होइन, यहाँ चाहिँ उहाँले गरेको कुरा चाहिँ राजनीतिक दाउपेचको लागि मात्रै भयो कि प्रधानमन्त्रीलाई तिमी प्रधानमन्त्रीको कुर्सीमा त बस, तर
अब अब तपाईँलाई म विनम्रतापूर्वक आग्रह गर्छु,
अब मैले
तपाईँहरू अब यो सत्तालाई गिराउने बढाउने खेलतिर होइन, नेपालको समृद्धितिर लाग्नुहोस्।
पार्टीको प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा एमाले सत्ता टिकाइदिन्छ भनेर गलत कुरालाई चाहिँ बोकेर जानु हुँदैन भन्ने प्रष्ट कुरा छ। एमाले होइन यो सत्ता समीकरणलाई अगाडि बढाउन चाहन्छ भने गृहमन्त्रीलाई छानबिनको निम्ति मार्ग प्रशस्त गराउनको निम्ति सहयोग गरोस् भन्न चाहन्छु।
भनेको उहाँको मतलब के रहेछ, सत्ता समीकरण एमाले बढाउन चाहन्छ भने चाहनुहुन्न भने त प्रचण्डकै हातमा छ त, नचाहनुहोस् न।
होइन, एमालेको हातमा छ, आज एमालेको हातमा छ। देख्नुभयो नि प्रधानमन्त्री गलत मान्छेलाई बोकेर अगाडि बढ्न चाहनुहुन्छ होला, सुशासनको त्यत्रो नारा लगाएको आज मिलेर जानुपर्ने
तपाईँहरूलाई कसले बोकाइदिएछ त उहाँलाई? अगाडि सरकारले जे भारी बोक्नुभयो उहाँलाई चाहिँ बाध्यता भयो, उहाँलाई गानो गयो, हामीले साथ नदिने भने उहाँको मुन्टो भाँचिनेवाला थियो।
मिलेर जानुपर्ने बाध्यता छँदैछ। तर चाहिँ के देखियो भने उहाँलाई आज चाहिँ गलत मान्छेलाई बोकेर जाऊ, जानुपर्छ तिमी भन्ने दबाब जस्तो भयो, तर्साउने खेल जस्तो भयो। यो कुरामा नलाग्न म
तपाईँको अभियान अहिले सक्सेस होला जस्तो मलाई लाग्दैन। एकचोटि तपाईँले प्रधानमन्त्रीसँग यसै गरी साक्षात्कार गर्नु।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। केशवजी, कृष्णहरिजी, नमस्कार।
धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.